पनि जितेको हो क्या त्यहाँ चाहिँ।
गढ भनेर हुँदैन के सर, समय हो, समय सबभन्दा ठुलो बलवान हो। हेर्नुहोस्, केपी पनि ठुलो होइन, राजन पनि
राजीव गान्धीले पनि जित्यो
विजय
ठुलो होइन,
भने भर सर त्यहाँ।
सर, मैले अब आफ्नो अफ गरेँ माइक।
समय हो। अहिले समय, अहिलेको समय भनेको नयाँ युगको हो। नयाँ युगको तपाईँको चाहिँ नि यो जुन छ नि परिवर्तन खोजेको हो, यो परिवर्तन भएरै छोड्छ। तपाईँको कुन जुनसुकै देशमा जानुहोस् तपाईँ त परिवर्तन भइरहेको छ र परिवर्तन खोजिरहेको पनि छ जनताले। आशा छ अब परिवर्तन हुन्छ भने भोट पनि दिन्छ, भोट पनि दिन्छ जनताले। त्यो झापा होस् चाहे जेसुकै होस्, त्यो झापा गढै हो, पैसै खुवाएर पनि भोट दिँदैन के तपाईँ जेसुकै गर्नुहोस् एमाले।
झापा चाहिँ तपाईँको एमालेको गढ होइन, काठमाडौँ महानगरपालिका चाहिँ एमालेको गढ थियो क्या। केशव स्थापितले कति मतले जितेको हेर्नुहोस्, सुनिता डङ्गलले कति मतले जितेको
ल ल, जिताएर देखाउनु नि त। म च्यालेन्ज दिएँ।
जिताएर
हेर्नुहोस्।
अब बालेनलाई त्यहाँ लगेर भोलि हाऱ्यो भने त्यसको जिम्मेवारी कसले लिने?
देखाइन्छ, जिताएर देखाइन्छ होइन, त्यो पिक्चर क्लियर भइसकेछ के। हिजोसम्म पिक्चर क्लियर थिएन नेक्स्ट पिएम को भनेर, अहिले पिक्चर क्लियर भइसकेर आइसकेछ। त्यो पिक्चरै क्लियर भइसकेछ भने अब त्यो पिक्चरलाई चाहिँ नि
ल ओके, ल मैले एउटा अप्सन दिएँ। हाम्रो के अरे, हाम्रो प्रचण्ड चुनावबाट के अरे उताबाट लड्नुहुन्थ्यो के अरे चितवनबाट। ल गोर्खामा गएर पहिलोचोटि उहाँ जितेर जानुभयो। ल गोर्खामा गएर रविलाई जिताउन सक्नुहुन्छ? ल गोर्खामा लगेर मलाई देखाउनु त।
गोर्खामा त तपाईँको बाबुराम भट्टराईले जिताएको हो नि सर।
ल रविलाई देखाउनु त, रविलाई देखाउनु त।
होइन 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 सर, तपाईँले
होइन, तपाईँले बालेनलाई
च्यालेन्जै गर्ने हो भने
गलत बोल्नु।
झापा जा, के रविलाई गोर्खा जा, किन त्यस्तो खोजिराख्नु भएको तपाईँले?
होइन, मैले मान्छेको सेन्टिमेन्ट गरेको
आफ्नो ठाउँबाट उठिहाल्छ नि आफ्नो ठाउँबाट, किन पर पर
ओ कमल पाण्डे, ओ कमल पाण्डे, ओ कमल पाण्डे, त्यो तिमीले चाहिँ तिम्रो केपी बालाई गएर इन्डियाको बिहारको एउटा राज्यमा जितेर आउने भन पहिला।
नेताहरूको कहाँ गएर म जित्छु, म के गर्छु,
अँ सही कुरा हो।
अनि जित्यो भने के गर्छौ नि?
बिहारको एउटा राज्यमा गएर जितेर आउने भन अनि बल्ल भन।
होइन, जित्यो भने के गर्छौ नि?
किन बिहारमा
जित्दैन, इन्डियामा त जित्दैन होइन, भोटै पाउँदैन केपी ओलीलाई त।
केपीलाई काठमाडौँबाट
होइन होइन,
इन्डियाको
उठाउनु पर्छ, केपी हारिन्छ।
बिहारमा नि जित्छ भनेर गराउनु होइन, कमलजीले बिहारमा नि गएर जित्छ भनेर गराउनु भनेको चाहिँ कति पैसा रहेछ भन्ने कमलजीलाई पनि थाहा छ क्या।
केपी भनेर इन्डियाको।
केपीसँग कति पैसा रहेछ भन्ने कुरो कमलजीलाई पनि थाहा छ।
उठोस् न यार कमल काठमाडौँबाट कुनै क्षेत्रबाट उठेर जितोस् ल केपी ओली ल।
कति पैसा छ र कति पैसा पाउनु पर्छ।
ल हो, केपीले काठमाडौँ उठाउँछ, काठमाडौँ उठाउँछ त पैसा दिएन, पैसा खाएर
लो अहिले दाइले चाहिँ सही
उहाँको
हाल्दैन भोटै।
भन्नुभयो है।
घमण्डै केमा छ भने पैसा खनाइदिएपछि हुन्छ भन्ने त्यो भ्रम छोडिदिनुहोस् क्या।
कमल भाइ ल,
अब नेपाली जनताले चाहँदैन त्यो।
ल मैले यो कुरा चाहिँ माने साथी, तिम्रो कुरा मैले माने।
लु कमल भाइ लु, च्यालेन्ज आयो है तपाईँलाई अहिले। अब कमल दाईलाई च्यालेन्ज आयो है।
को साथीले भन्नुभयो पैसा घमण्ड नगर्नु भयो, मैले माने, यो कुरालाई मैले माने।
काठमाडौँबाट उठाउनु ल अब ल।
तर
काठमाडौँबाट उठाउनु कमल दाई अब।
त्यत्रो जेनजीले आन्दोलन गर्दा जलाएको पैसालाई एआई भने कसरी थुरथुर भएर डराएर भनेको थिए, तपाईँलाई थाहा छैन?
होइन, आन्दोलन गरेको पनि मलाई थाहा छ, बालेनलाई पनि म मान्छु है, बालेनलाई पनि मान्छु।
होइन,
तर केपी बाहरूले गरेको चिज उसँग म चाहिँ फाइट गर्छु भनेर बालेनले जुन भन्नुभयो त्यो गलत छ, एकदम गलत छ। झापामा सक्नुहुन्न उहाँले।
केपी बालाई तपाईँको
होइन होइन, केपी बालाई काठमाडौँमा उठाउनु त लु।
अनि केपीले काठमाडौँ सक्दैन नि त फेरि, काठमाडौँ ल्याउनु नि त त्यसो भने केपीलाई।
तपाईँको केपी बालाई
काठमाडौँमा उठाउनु लु।
आउनु न उहाँ, आउनु न, उहाँ
काठमाडौँ उठाउनु ल, हामी
तपाईँको केपी
आउनुहुन्न।
पैसा खाएर भोटै हाल्दैन हामी।
ए खडखडे भाइ एकछिन टाढा जानु परेन। तपाईँको केपी बालाई धरानमा हर्क साम्पाङसँग जाने भन्नु त, त्यहाँ पनि जित्दैनन्।
ए त्यहाँ पनि जित्दैन,
टाढा कुरो किन चाहियो?
ए
जित्दैन।
होइन, धरान पनि परेन क्या, त्यो क्षेत्र नम्बर
हर्क साम्पाङले सिधै भने म प्रधानमन्त्री आउने भविष्यको प्रधानमन्त्री
अर्को चाहिँ हाल्छ।
6बाट बाहिर झापा क्षेत्र नम्बर 5बाट बाहिर निस्किनु मात्रै भन्नु त केपी बालाई, त्यहाँबाट बाहिरबाट जितेर देखाउनु त बाले।
भनेर भनिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ।
जित्यो बाले। के हो के छ सर यार तपाईँ?
अब यहाँ हुँदा हुँदा हर्कले मात्रै जित्दैन यहाँ।
कुरा गर्ने ठुला कुरा गर्ने, ठुला कुरा गर्ने,
अनि तपाईँहरूले अनि
भोट हाल्नुपर्छ है।
चाइनिज China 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 China.
एमाले के अरे माओवादीको नेता चाहिँ हो चितवन क्षेत्र छोडेर कहाँ के अरे गोर्खासम्म जाँदा तपाईँले नदेख्ने,
मलाई भोट हाल्दै हुन्छ, म नेपाललाई
ए गोर्खामा त
मलाई भोट
राम्रो नेता मान्ने
सर, गोर्खामा त बाबुराम भट्टराईले गएर भोट मागेर जित्यो।
मलाई भोट हाल्नुहोस्, मलाई जितिन कि इन्डियालाई नेपालमा गइदिन्छु कि नेपाललाई इन्डियामा गइदिन्छु, त्यो दुइटामा एउटा चाहिँ गर्छु म। सक्यो भने इन्डियालाई नेपालमा गएको, त्यो सकेन भने इन्डियामा नेपाल गइदिन्छु। ल
अब यहाँ क्लब हाउसमा त जितेन यहाँ एमाले, अब कहाँ उता जित्छ त? अब यहाँ माथि हेर्नु न, माथि हेर्नु त, स्वतन्त्र कति पायो भोट? 77% पाइसक्यो नि।
हाम्रो कमलजीले चाहिँ यहाँ फन्ड फन्ड भन्नुहुन्थ्यो, विशेष सूत्र बोकेर आउनु भएको र चाहिँ के हो, फन्ड उठायो भनेर बेइज्जत गर्न?
होइन। यस्तो फन्ड उनीहरूले ल्याउँछन् चुनावमा।
केपी ओलीको कुरा गर्ने बित्तिकै पैसा जति पनि छ भन्ने, पैसाले जित्छ भन्ने, कहिले के भन्ने कहिले के भन्ने भन्नुहुन्छ यहाँ त।
पैसाले भोट जित्छ, अब जित्छ है नेपालमा पैसामा भोट।
तपाईँलाई लाग्छ, तपाईँलाई अझै पनि लागिरहेको छ कि यो स्वतन्त्र पार्टीले जित्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर,
स्वतन्त्र पार्टीले जित्छ?
यो दुनियाँमा
जित्छ जित्छ मजाले।
मलाई विश्वास लाग्दैन।
अहिलेसम्म कुन चाहिँ पार्टीले बहुमत जितेको छ र अब जित्ला भन्ने कुरा छ। हामीले त युवालाई भोट दिने हो, जिते जित्छ नजिते बहुमत ल्याउने गठबन्धन गर्छ के गर्छ चलाओस् भन्ने एकचोटि धारणा हो हाम्रो।
अनि त्यसपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन जेएनजीको।
होइन होइन, यस्तो छ, यस्तो छ, हाम्रो भित्री भित्री रणनीति के छ खोलिदिउँ।
म जेनजी हो, भित्री रणनीति के छ खोलिदिउँ?
नखोल्नु न अहिले, पख्नुहोस् न, किन खोल्नु नि? वरिपरि सबै छ नि यार।
जाओस् न जाओस्।
दिउँसै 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 रात पार्ने कुरा नगर नि, खोलिदिउँ भनेर लाज लाग्दैन?
त्यही भने कहाँ खोल्नु अहिले?
अहिले होइन, अहिले अनलाइनमा ऊ डिस्कर्डमा के के टिम बनाएर नेपालभरि भइरहेको छ अहिले काम।
फेरि भाइरल होला, भाइरल होला फेरि। अनि चाहिँ सबैको हात हात मोबाइल मोबाइलमा तिम्रो फेरि भाइरल होला हेर्लान् फेरि।
कमल सरलाई केपी बाबाप्रति कति माया लाग्यो नि।
उहाँ कमलजीलाई थाहै रहन्छ के,
धेरै नै माया रहेछ हजुर।
भन्छ नि भाइ यार।
कमलजीलाई मेरो हिस्टोरी थाहै रहन्छ के। मेरो घरमा पार्टी कार्यालय एमालेको।
के हो यार, के हो कमलजीलाई के ऊ छ कि क्या हो? तपाईँलाई राजदूत बनाएर पठाइन्छु भनेको छ कि क्या हो?
होइन होइन, यता सुन्नु न, मेरो घरमा पार्टी कार्यालय एमालेको कसरी चलेको के गरेको भन्ने त हामीलाई थाहा छ नि त। अहिले म त्यही केपीको विरोधी छु भनेपछि कति गरे के गरे भन्ने थाहा हुन्न।
ए
कमल सर चाहिँ नि पक्का एमाले हुनुहुन्छ। उहाँ चाहिँ नि हाम्रो बुझ्न आउनु भइरहेछ क्या अहिलेको जनभावना कस्तो रहेछ।
कमल सरको कति सहीको एमाले हो?
बुढा गयो क्या?
कमल सर चाहिँ नि
अब कमल सर एमाले भने उहाँले भोटै हाल्नु न, उहाँ बाहिर हुनुहुन्छ नि।
भए पनि उहाँ चाहिँ नि एमाले कार्यकारी।
कमल सर कमल सर भन्दा चाहिँ अलिक पुरानै हो जस्तो लाग्छ मलाई, तर यसपालि चाहिँ फुट्नुपर्छ क्या।
होइन होइन, कमल सर पुरानै हुनुहुँदो रहेछ, अलिकति हार्ड ड्रिङ्क पनि लिनुभयो रहेछ उहाँले अघि, थाहा भइसक्यो। त्यो के अरे कहाँ गरिरहनु भएको थियो।
हाड मात्र हो, सुपर हाड लियो।
अनि एउटै कुरा फेरि फेरि बालेनलाई सपोर्ट पनि गर्नुभएछ, अनि फेरि बालेनलाई फेरि यस्तो गर्छन् कहाँ भन्नुहुन्छ।
रविदेखि रिस उठेको छ, त्यही हो।
मलाई जितायो नि, मेरो भिजन सुनायो नि, मैले कहाँ गएको छु भन्ने को कोलाई चाहिएछ मलाई पठाउनु।
पहिले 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 तपाईँको इन्डियामा मिसाउने कुरो गर्ने खुकुरी लिएर म आउँछु पहिले बुढा।
इन्डिया।
होइन,
गरे भाइ।
ए
गाब्न भन्दा पनि
राजकुमार सरले, राजकुमार सर अलि अब नौ इन्डियामा नेपाल गाभ्नुहुन्न। पहिला नेपालको नाम नेपाल थियो अरे इन्डिया भन्दा पहिला भन्ने, अनि तपाईँलाई यार गाली खाने कुरा नि गर्छन्।
होइन।
2047 अप्रिल 5 हो।
नेपालीहरूले नि भन्छ नि यार, तपाईँ अब त्यो इन्डियामा लगेर गाभ्ने हो त नेपाल।
सर, अब सबै मिलेर सर इन्डियालाई नेपालमा गाउनु सर, चाहिँ इन्डियालाई चाहिँ नेपाल बनाइदिउँ बरु।
होइन, के नेपाल घाम्ने कि मेरो लक्ष्य दुइटामै एउटा हो।
अनि महेन्द्रलाई पनि यो प्रस्ताव आएको अरे त अनि दाजु अनि
अब नेपाललाई त गाभ्न गाह्रो छ सर, इन्डियालाई बरु नेपालमा गाभौँ, बरु ग्रेटर नेपाल भनौँ इन्डियालाई गएर।
तर नेपाल इन्डियामा इन्डियाले मान्दैन होला हौ नेपाललाई। यिनीहरूले त अनि उहाँ एउटा उको लगेको हात्ती त फिर्ता लिएर आउला जसो गर्छ हिँडाएरै। कतारबाट तपाईँको हाती नै उताबाट तपाईँको हिँडाएरै लिएर आउँछन् जसो गरिरहेका छन्। हाती त अब यो देशै त के गर्छ यार?
कृष्णले डह्रो डह्रो हो भने फोटो खिचेर टिकटकमा हालेर यार हात्ती नै पुगेर आउला जस्तो गर्न थालिसक्यो यार।
हिँड हात्ती नै बोकेर होइन, हामी त बरु उता हिँड्दै हिँड्दै इजिप्टतिरबाट आउँछौँ जसो गर्छन्।
होइन, यो राजकुमार सरले चाहिँ नि आफ्नो प्रचार चाहिँ नि बालेनलाई एम्बेसेडर घोषणा गरेको हुन्।
अब भयो अब।
बालेन रवि हर अनि कुलमान।
राजकुमार दाइ, तपाईँले हेर्नु भएको छ नि त्यो टिकटकमा कसो गरिरहेछन् त्यो हात्ती?
म त केही हेर्दिनँ हो, म त्यो जे गरे नि गरेन, मरे नि मरेन, बाँचे नि बाँचेन, मलाई अर्काको मतलबै छैन मलाई।
ए त्यो खाना त्यहाँ जान्छन् है, अनि म खाना ल्याइदिन्छु तर यहाँ दिँदो रहन्छ भनेर उहाँ खाना खुवाउन नपाएर बिजोग भइरहेको छ तिनीहरूलाई।
मार्केट बढ्नु पर्छ होइन, मार्केट बढ्नु पर्छ होइन।
अब बाहिर खाना खान दिँदो रहन्छ उनीहरूलाई चाहिँ बाहिर खाना त्यो नेपालबाट लगेको हात्ती त नेपालीले नै पाल्छन् जस्तो छ।
त्यो कुन दिन लगेर चाहिँ नेपाली जस्तै हामीलाई जस्तै के अरे बिजोग बनायो गभर्मेन्टले भन्न थालिसक्यो नि अब।
हेट आमामामा।
भिजन बुढा, मेरो भिजन बुढा के छ भाइको विचार ठिक छ नि?
तपाईँको विचार?
दुईटा हात्तीको त्यस्तो छ दाजु, नेपालको कुरा गर्नु हो भने त।
ल भेडा भाइले के भन्छ है, म यहाँ भेडा भाइले भनेको कुरा मैले दाइ तपाईँले ठिक भन्नुभयो भने म ठिक मान्छु, बेठिक भने बेठिक। भेडा भाइ,
भेडाभाइलाई गाह्रो भयो।
भाइ राजा के भाइ पनि सुइके क्या माथि?
होइन दाइ, हजुरले भनेको कुरा ठिक हो दाइ। नाइ भन्ने कुरै छैन।
यी राजकुमार दाजु, तपाईँ काङ्ग्रेस के गर्नुभएको यस्तो?
काङ्ग्रेस हो।
यस्तो के गर्नुभएको?
दाइले भनेपछि ठिक हो।
काङ्ग्रेसको लोगो लाउनु भएको छ अनि
काङ्ग्रेस हो नि बुढो।
होइन, विपक्षी पार्टी चाहिँ
यी अरूले भेष दिएन, अरूले भेष दिएन दाइ।
विपक्षी पार्टी चाहिन्छ।
अरूले भेट्छ त्यस्तो होइन, म काङ्ग्रेसै लाउँछु त के भएर।
एसियन पेन्टले पनि भेस्ट दिन्थ्यो होला त हौ दाजु, काङ्ग्रेसको भेस्ट के लाग्यो?
अनि विपक्षी पार्टी चाहिन्छ।
बाबु तिम्रो हो।
त भएन है दाजु,
मेरो बाँडिन्छ हो,
यस्ता पार्टी
यो त भएन, यो त
बाँडिन्छ भाइ।
साटी पार्टी साटी यताउति नलाग्नु यार, हजुरहरू यार कति पार्टी साटी भन्ने लागिरहनुहुन्छ यार, छोडिदिनु यार।
भएन। काङ्ग्रेसलाई चाहिँ हुँदैन है, त्यो काङ्ग्रेसलाई हुँदैन।
अक्सिजन चाहियो नि, अक्सिजन नेपाललाई अलिअलि।
ए भाइ, ती ती रासापा पनि कुन कहाँका मान्छे उडेर आएको हुन् र अर्को अर्को लोकबाट आएको हो र?
त्यो त्यही त भनेको त मैले त्यही भनेको त है, राजसपा राजसपामा नि किन दिने हो र भनेको।
त्यही काङ्ग्रेस एमाले, काङ्ग्रेस ती काङ्ग्रेस एमाले माओवादी सबैबाट आएको मान्छे त हुन् नि, उडेर आएको हुन् र कहीँ?
त्यही त।
दाजु आइडियै जान्नुहुन्न क्या अहिले।
लास्टमा हुने केही होइन क्या, यो हुँदैन के।
राजसभालाई भोट दिने हो।
यो आस कतिचोटि लागिसक्यो भन्नु त, पहिल्यैदेखिबाट त भइरहेको त यस्तो खाले आशहरू।
होइन होइन, राजसभालाई दिने हो। होइन होइन, राजसभालाई भोट दिने हो।
माओवादी आउँदा नि आश लागेको हो, दुनियाँ आउँदा आश लागेको हो, अहिलेसम्म के भयो त? कसैले के गर्नु सक्यो?
राजसभालाई भोट दिने हो, राजसभालाई जिताउने हो, बालन प्रधानमन्त्री बनाउने हो। त्यस पछाडि उनीहरू असफल भएपछि फेरि हाम्रो छँदैछ।
फेरि अर्को आन्दोलन गर्ने, अब फेरि फेरि अनि अर्को आन्दोलन गर्ने, त्यसपछि
अनि हाम्रो त
फेरि जलाउने, फेरि फेरि जलाउने।
फेरि जलाइदिने अब।
अनि त्यस पछाडि त भनेको राजसभा असफल हुने बित्तिकै त पुरानो दलले मात्रै गर्न सकेनन् भन्ने आरोप त जिन्दगीमा आउँदैन नि। किन त्यो जिन्दगीभरको आरोप थपेर बस्नु?
हो, त्यही भएर त्यही भएर एउटा एकदम खतरा अडिग भएको मान्छे राजा ल्याइदिउँ एकलट, अनि सब सकिन्छ।
एउटा एउटा कुरा चाहिँ म भन्छु, जति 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 गरे पनि अब नयाँ नयाँ यो जेनेरेसन हुन्छ नि, हाम्रो बालबच्चाहरू, यिनीहरू झन् नयाँ नयाँ जन्मिँदै जाने, हुर्किँदै जाने, बढ्दै जाने एउटा छन् नि।
होइन।
अब यो एमाले कङ्ग्रेस पार्टी जति मयौँ भने नि सायद यो बिस्तारै बिस्तारै लोप हुँदै जान्छ कि एउटै रहँदैन काहीँ पनि संसारमा त्यो एउटै।
होइन होइन, लोप हुँदैन दाजु, लोप चाहिँ हुँदैन कि।
केही समय लाग्ला हेर्नुहोस् होइन, झन् नयाँ झन् नयाँ झन् नयाँ। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको नि हामीले कुरा गरेनौँ कि यो कन्फर्म हुन्छ मेरो विचारमा।
तर एउटा एउटा विषयवस्तु चाहिँ मलाई एउटा गजब के लाग्छ भने हाम्रो सबैमा मलाई त्यो हिसाबमा चाहिँ मलाई चाहिँ हर्क चाहिँ एकदम A1 लाग्छ कि सधैँभरि हाम्रो राजनीतिमा केमा भयो, ए अधिकार पाएन, ढिस्कानाले के पाएन, हर्के मात्रै यस्तो मान्छे हो कि जसले अधिकारभन्दा बाहिर हिसाबमा गएर चाहिँ संस्कृतिको कुरा गर्ने मान्छे भनेको पहिलो हो के।
अँ,
हामी संस्कृतिको कुरा गरौँ, हामी व्यवसायिक व्यवसाय कसरी सफल गर्ने कुरा गरौँ, त्यसरी जाउँ न, उद्यमशीलताको कुरा गरौँ।
अँ, अँ, अँ।
त्यो हिसाबमा म चाहिँ हर्कलाई चाहिँ सल्युट गर्छु है, जहिले पनि
ए दाइ,
हो, त्यो त हो।
अधिकारको हिसाबले मात्रै।
माओवादी आउने बेलामा पनि त्यही कुरा भयो होइन, सबैजनाले भनेको एकचोटि
त्यो चाहिँ हो।
सबैमा माओवादीको बेलामा नि अधिकारको कुरा भयो।
ट्राई एक एक माओवादी आउने बेलामा अब नयाँ पार्टी आयो, अब एकलट ट्राई गरिदिउँ न त भनेर सबैले भोट हाले होइन माओवादीलाई।
छयालिस
के गर्यो त माओवादीले?
छयालिस सालमा पनि तपाईँको अधिकारको हिसाब भयो। 46 सालमा पनि अधिकारको हिसाब, 17 7 साल 17 सालको 7 सालको कुरा गरौँ या चाहिँ यो 62 63को माओवादीको पाला गरेर जहिले पनि अधिकारको कुरा बाहेक पार्टीहरूले कोहीले गरेनन्।
हो, हुन त के भयो त?
हर्केको मात्रै यस्तो पार्टी मात्रै हो कि जसले श्रमको कुरा गर्ने र उद्यमशीलताको कुरा गर्ने पहिलो पार्टी हो।
कसैले के गर्यो त? गरेन त।
भलै उसलाई उसको कुरा।
यो तर दाइ, यो फ्रीमा काम गराउने मान्छेलाई त म सपोर्ट गर्दिनँ है, पैसा नगराउने मान्छेलाई।
हो सर, म पनि गर्दिनँ सर है, म पनि त्यो फ्रीमा काम
यो पैसा दिएर काम
अब कसले
गर्न सक्दिनँ।
गराउनु पर्यो नि त, अनि पैसा तिर तिर अनि काम काम लगाऊ।
ए भाइ, फ्रीमा काम गरेर जाने मान्छेलाई के भन्छौ र भाइ?
फ्रीमा काम गर्न जाने मान्छेलाई त म
कसले तानेर लगेको हो र?
त्यो
मान्दिनँ है।
सर म पनि हो सर, त्यसको लागि म नि हर्केलाई हाल्दिनँ भोट। फलाउँछ श्रम गर्न आइज भन्छ, अब जान सकु।
फ्रीमा कसले काम गर्छ यार? पैसा दिनु पर्यो, काम गर्छु ल पैसा।
होइन पैसा सर, पैसा दिएन सर, सक्दिनँ कि म कामै गर्न फेरि। पैसा दिए नि काम गर्न सक्दिनँ कि म फेरि।
अनि काम चाहिँ फ्रीमा गर्न नसक्ने, देश चाहिँ विकास तयार छ नि।
होइन, ऊ भएको त भाइ सबै राजालाई गाली गरेर नेता भएको त नेपालमा सबै हेर 2007 सालदेखि सबै पार्टीले राजालाई गाली गरेर नेता भएको नेपालमा।
पैसा।
गगन थापा पनि त्यही हो, प्रचण्ड पनि त्यही हो, तिम्रो बीपी कोइराला पनि त्यही, सबै राजालाई गाली गरेर नेता भएको मात्रै हो नेपालमा।
अब बालीले पनि राजालाई गाली गर्नु पर्ने भयो कि अब त्यसो।
केपी ओली भारतलाई हो है दाजु। नेपालमा नेता भएको भने केपी ओली चाहिँ भारतलाई गाली गरेर नेता भएको है।
ठिक छ, ठिक छ, यस्तै होइन, यस्तो हाँसी मजाक मात्र हो यो, केही भने अरू। राजकुमार सर कहाँ जानुभयो है?
हाँसी मजाक होइन, सिरियस हो, सिरियस कुरो हो।
होइन, सिरियस त।
अहिले राजसभालाई जिताएर त्यो असफल भयो भने अनि हाम्रो दिन आउँछ। अहिले राजसभा असफल भएन भने यो जिन्दगीभर पुरानो दलले केही गरेन भनेर अफसोस खेप्नुपर्छ। त्यो अफसोसबाट मुक्त हुनलाई यसपल्ट राजसभालाई जिताउनै पर्छ।
त्यो त्यही हो।
राम्रो गर्यो भने पुरानो दल किन चाहियो हामीलाई?
होइन, त्यही भएर नि मैले अँ, त्यही भएर नि मैले यसपालि भोट हाल्ने फर्स्ट फर्स्ट भोट है, म फर्स्ट भोट हाल्दैछु यसपालि।
चाहिँदै चाहिँदैन कहिले पनि होइन।
फेरि कहिले नबनाएको मान्छे यसपालि चाहिँ हाल्छु भनेर बनाएको भोट म आफैले गएर भोटर कार्ड बनाएर आएको छु।
राम्रो गरे राम्रो बनायो भने पुरानो दल किन चाहियो र?
चाहिएन चाहिएन, दल दल किन चाहियो हामीलाई, राम्रो गऱ्यो राम्रो भयो हुन्छ देश।
राम्रो गर राम्रो गर्यो भने दलै चाहिएन, पुरानो दल कोही चाहिएन।
उम्।
राम्रो गरेन भने पुरानो दलको अब्जसै सधैँ जिन्दगीभरको लागि सकियो।
अँ सक्यो। त्यो पछि अरू साथीहरू पनि अलिअलि बचेको चाहिँ आउँछन् फेरि अर्कोचोटि।
ए पुरानो दल त सकिसक्यो के, जमानादेखि सकिसक्यो त्यो पुरानो दल त। अहिलेसम्म के गर्यो त भन्नु त?
सकिर।
यत्रो वर्ष टाइम भएन, अहिलेसम्म के गर्यो? अझै पनि पछि लाग्ने यार, कसरी पछि लाग्न सक्नुहुन्छ कि हजुर?
अनि एक्सपेक्टेसन केही पनि छैन कि पुरानो दलबाट हामीलाई अब।
हो, तिनीहरूलाई भोट चाहिँ अब किन हाल्ने त नि?
एक्सप्रेसन भनेको
अझै पनि एक्सपेक्ट गरेर तिनीहरूलाई नै भोट हाल्ने त अब?
के छ भने नि भेडा भाइ, पुराना दलसँग सङ्गठन एकदमै राम्रो छ क्या पुरानो दलको। त्यो सङ्गठन बिगारेर अर्को सङ्गठनमा जान धेरै टाइम लाग्छ क्या। बरु त्यहीँ बरु एउटा राम्रो मान्छे आएर काम गरिदिन्छ कि भन्ने मात्रै आश हो क्या।
अब यत्रो बिस बिस 30 वर्षसम्म राम्रो मान्छे आएन, अब चाहिँ अबको चुनावमा चाहिँ राम्रो मान्छे आउँछ भनेर आश गर्ने?
सङ्गठन राम्रो छ।
सही कुरा, सही कुरा।
कस्तो भेडालाई
होइन, पुरानो दलमा राम्रो मान्छे नआएको होइन।
पुराना दलले सङ्गठन राम्रो छ भन्ने बित्तिकै चाहिँ नि देश विकास गर्यो त, होइन सर, कृष्ण सर?
भेडालाई रोकौँ यार, भेडालाई रोकौँ। भेडालाई मैले रोकेँ होइन, किन भन्दाखेरि 20-30 वर्षसम्म राम्रो मान्छे आएनन्, अब राम्रो मान्छे आउँछ भनेर हामीले के आकलन गर्न सक्छौँ भने जस्तो कुरा गर्नुभयो। अब यस्तो हो, 20-30 वर्ष अगाडि जन्मिएका मान्छे र त्यसपछि जन्मेका मान्छे राम्रा जन्मेका रहेछन् भन्ने आउन सक्छन् नि। सबैलाई एकै ठाउँमा एउटै टोकरीमा राख्नु मिल्दैन।
अनि अनि बिस तिस वर्षपछि जन्मेको मान्छे राजनीतिमा आउँछ त?
अनि
आउने बेला भयो उसको।
होइन, यस्तो हो नि त।
अहिले पार्टीमै छोड्दैन अनि आफ्नै पार्टी बनाएर चाहिँ उसले नि केपी आफ्नै आफ्नै प्रयोग गरेर चाहिँ उसले अध्यक्ष छोड्नु पऱ्यो नि, अध्यक्ष छोड्दैन मरे पनि ऊ।
सबैलाई सबैलाई एकै ठाउँमा राख्न मिल्दैन होइन। एमाले नि सबै खराब छैन नि, हेर्नुहोस् त। एमालेमा नि ती नेमाङका छोरा हेर्नुहोस् त, ती एमाले भन्न सुहाउने मान्छे छन् त, नेता भन्न सुहाउने मान्छे छन्।
हो हो, त्यही भएर उसलाई ऊ ऊ निस्केर अरू अरू पार्टीमा जानुपर्छ क्या, त्यो त्यहाँ
हो, त्यसरी हेर्नु।
ल ल ल सुन्नु, ल सुन्नु, एमाले जित्यो भने प्रधानमन्त्री को हुन्छ त?
बस्यो भने ऊ ऊ पनि खराब हुन्छ।
एमालेको पार्टीबाट को हो क्यान्डिडेट?
के केपी।
को हुन्छ त अब त्यो त तपाईँलाई सबैलाई थाहा छ त।
अँ, को हुन्छ, को हुन्छ भन्नु न?
केपी।
एमाले जित्यो भने को हुन्छ ल भन्नु ल, प्रधानमन्त्री को हुन्छ त्यति भन्नु ल।
हाम्रो कृष्णजी हुनुहुन्छ, कृष्णजी क्लब हाउसबाट।
हजुरले आन्सरै दिन सक्नु भएन। अब हजुर फ्लप खानुभयो।
केपी ओली, केपी ओली।
अनि के अब केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाउने?
अब एमाले जित्यो भने को हुन्छ भनेर नभनौँ, अब रास्वपाले जित्यो भने बालेन प्रधानमन्त्री हुन्छ कि हुँदैन त्यतातिर हल्ला गरौँ कि अब हामी।
भनेपछि हजुर घन्टीको फोटो बोकेर आउने झोले चाहिँ एमालेको झोले रहेछ हजुर चाहिँ फेरि। अब यो कुरा बुझियो फेरि। ए कुरा हजुर कुरा अनुसार चाहिँ।
यस्तो हो, चुनावमा मासु भात एमालेको खाने होइन, काङ्ग्रेसको खाने, भोट चाहिँ घन्टीमा हाल्ने।
किन अनि एगेन्स्टमा बोल्ने त नि?
हो।
अनि किन एगेन्स्टमा बोल्नु भयो? अनि अहिले जित्नु नसकेपछि त फेरि यस्तो यस्तो दही चिउरी कुरा नगर्नु के, दही चिउरी कुरा गर्दै नगर्नु।
होइन, तर सरहरू एमालेहरूले कङ्ग्रेसले पैसा बाँड्यो भने पैसा लिएर चाहिँ दस दस किता पनि किन्नु है सेयर चाहिँ, भोट चाहिँ अन्त हाल्नु, पैसा चाहिँ लिएर भोट सेयर चाहिँ किन्नु है सर।
5,000 दियो भनेदेखि यस
दस अँ 10 किता पनि किन्नुहोस्।
म त
होइन, 10 किता
होइन
तेलै तेल लिन मात्रै जाने हो, अनि मासु भात पायो भने यसो खाने हो।
गभर्नर रक्सी किन्ने खाने हो। यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न।
त्यही हो, अनि भोट चाहिँ ल्याएर ड्याममा घन्टीले हाल्ने हो।
भोट केमा सूर्यमा भन्ने हाल्ने गर्दै नि घन्टीमा हालिदिने नि।
अँ।
अब सबले अब सबले गर्ने नै त्यही हो अब त।
होइन, सूर्यमा नि नभन्ने, जाने यसो गर्ने, खाना खाने बेला भइछ भनेपछि ल फोन हान्ने होइन, साथीहरू के छ त्यहाँ स्थिति भन्ने, अनि जाने हो, खाना खाने हो, अनि यतै हो प्रचार चाहिँ यतै हुने हो।
अनि त सागर डिस्टिलरीको रक्सी खाने हो कि हिमालयन डिस्टिलरीको रक्सी खाने हो? हजुर छुट्याउनु आफै।
मजाले खाने, किन हाम्रै हाम्रै पैसा लुटेको पैसा त्यो खानुपर्छ, हाम्रै पैसा हो सबै त्यो।
होइन, हिमालको खाने कि सागरको खाने भन्नु त? कसको खाने हामी रक्सी चाहिँ?
ए, फ्रीमा जुन दिन्छ त्यही खाने हो नि।
सागरकै खाने हो सागर।
त्यो होइन, उनीहरूले खुवाउने पैसा नि हाम्रै पैसा त हो नि, होइन सर?
हामी
हाम्रै पैसा लुटेको पैसा खाएको पैसा हो त।
हाम्रै पैसा त हो नि, हाम्रै हो नि।
अँ, हामी खाने हो नि त्यो, खाने हो नि मजाले।
मेरो चोखो गोजीको गएको छ अझ, मेरो चोखो गोजीको।
चुनावमा चुनावमा पैसा खर्च गरेर धेरै नेता कङ्गाल भएका छन्। पैसा यसपालि त धेरै कम खर्च गर्छन् है।
ल हेर्नु न त, प्रदीप गेवाली हेर्नु न, उठ्नै नसक्ने आएर थेचारे आए बिचरा।
आफ्नो।
बल्ल बल्ल परराष्ट्र मन्त्री बनाएको थिए, पैसा त्यही पनि कुम्ल्याउ लागि भनेर, त्यो सोझो रहेछ, लास्टै सोझो रहेछ, त्यति पनि सकेन।
त्यही त हो नि, एउटा कार्यपालिकाको ऊ मेयर उठाउन चाहिँ पाँचको कति कति करोड पो खर्च गर्नुपर्छ भन्छ, त्यत्रो खर्च गर्नुपर्छ नि। अनि त्यो खर्च त उठाउनु पर्यो नि खर्च गरेपछि।
होइन, उसको उसको उसो होला
उठ्दो रहेछ
अझै यहाँ
नि त उसको।
हौ उस्तै हो।
खर्च गर्न नसकेर मेरा दाई उठ्न नसकेर अहिलेसम्म यहाँ पार्टीको यहाँ मेयर वडा अध्यक्ष पनि उठ्न सकेका छैनन् क्या। अब गर्छन् तिनले के भन्नु न, भन्छन् चाहिँ ए मसँग बाख्रा छन्, बाख्रा भए पुगिहाल्छ, उसको है खर्च, अनि के अरे खेतबाट चामल ल्याउँछु गरिहाल्छु, म जितिहाल्छु नि भन्थ्यो। टिकट कहिल्यै पाएनन् क्या, कहिल्यै पाएनन् टिकट। त्यसरी राजनीति हुन्छ?
हो के यस्तो हजुरले ओडामा उठ्ने बेलामा ओडामा उठ्ने
काङ्ग्रेसको हो।
एमाले, एमाले।
बेलामा पाँच सुन्नु न सुन्नु न एकलट। ओडामा उठ्ने बेलामा 5 करोडको खर्च देखायो भनेर भन्नुभयो। तर संसदीय दलको नेता हुने बेलामा फेडरल इलेक्सनमा उठ्ने बेलामा 26 लाखको खर्च देखाउँछ त मान्छेहरूले। त्यो चाहिँ के हो त?
अनि खर्च देखायो भने खर्च गर्नुपर्छ अरे के खर्च गर्ने खर्च भने
37 होला।
त्यसले त्यो कम कम खर्च देखाउने हुन्, पछि उता चाहिँ भ्रष्टाचार गर्ने हुन्।
देखाउने खर्च होइन गर्ने खर्च के।
अनि खर्चले चल्छ देश?
होइन, छब्बिस लाख मात्र खर्च देखाएर कसरी म्याच भयो त नि?
खर्च यता पार्टीमा देखाएको पछि कहाँबाट उठाउने?
अनि दाइले त 5 करोड खर्च हुन्छ भन्नुभएको थियो त ओडाको उसमै।
र खर्च भनेको त्यो पैसा बाँड्ने हो के पैसा बाँड्ने, देखाउनु त कम देखाउने नि, पैसा बाँड्नु पर्छ नि त अब त्यो।
कहाँबाट आयो त्यो पैसा? त्यो पैसा चाहिँ
हजुर।
त्यो
कहाँबाट आयो त?
हो, त्यो त आफ्नो खल्तीबाट हाल्छ, त्यो पार्टीबाट हाल्छ त्यो त।
पैसा कहाँबाट आउँछ भने त्यो धेरै पैसा चाहिँ खल्तीबाट कम्ती आउँछ।
भेडालाई थाहा छैन नि त।
त्यो के अरे उद्योगपतिहरू व्यापारीहरूले डोनेसन गर्छन् क्या। अनि उनीहरूलाई चाहिँ
भित्रभित्र हुँदो रहेछ क्या किनभने।
होइन,
होइन।
अनि उनीहरूको कर छुट।
डोनेसन होइन, यस्तो हो, डोनेसन भन्नुभयो, डोनेसन देखाएको पैसा त डाइरेक्ट के अरे खर्चमै हाल्न मिल्छ त हो।
त्यो डोनेसन उनीहरूले लिगल तरिकाले डोनेसन दिँदैन नि त। ब्ल्याकमै दिन्छन्
होइन खर्च,
क्यासमा क्यासमा दिएको हो
डोनेसन, ब्ल्याकमै खर्च हुन्छ क्या
होइन खर्च भनेको चाहिँ
डोनेसन।
भाइ।
इलिगल रूपमा खर्च गर्छ कि इलिगल रूपमा, लिगल रूपमा होइन कि इलिगल रूपमा भित्रभित्र बाँड्छ कि
यस्तो यस्तो
उनीहरूले पैसा पनि
पैसा।
हुन्छ क्या, यस्तो हुन्छ।
इलिगल तरिकाले लिन्छन्।
मेरो मेरो यो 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 पार्टीले चुनाव जित्ला, जित्यो भने मैले पछि यो यो काम गर्न पाउँछु भनेर उद्योगपतिहरू व्यापारीले त्यसो गर्छ क्या। अनि डोनेसनको रूपमा दिन्छ, होइन।
तर यस्तो हो, उद्योगपति व्यापारीहरूलाई त लिगल रूपमै डोनेसन दिन मिल्छ त, नमिल्ने त छैन नि।
मिल्छ तर उनीहरूले चाहिँ
अँ त नि, लिगलमै
उसले उसले उसले
लिगल
दिन मिल्छ, इलिगल
उसले उसले उसले
रूपमा दिँदैनन् क्या।
भन्दा
उसले उसले उसले
अनि लिगलमा धेरै लिने मिल्दैन
लिगलमै दिन मिल्छ।
उसले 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 लिगल्ली पैसा कमाएको हो भने, उसले लिगल्ली पैसा कमाएको हो भने उसले लिगल्ली डोनेसन दिन मिल्छ त।
नि त सर, लिगलमा धेरै खर्च गर्न मिल्दैन।
त्यसमा not a big deal के।
मिल्छ कि तर लिँदैनन् नि त, लिगल्ली लिँदैनन्, इलिगल्ली लिन्छन्।
हो। किन लिनु पर्यो नि त, लिगल्ली लिनु पर्यो। यो मान्छेले मलाई यति रुपियाँ दियो भनेर देखाउनु पर्यो।
अब त्यहाँ तिमी छैनौ, म छैनौ, कसरी लिनु?
होइन, दिनु लिगल्ली हो, त्यो उद्योगपतिहरूले हो, त्यो यो कुरामा चाहिँ के हो भन्दाखेरि लिगल्ली कमाएको होइन, त्यही भएर इलिगल्ली दिएको हो।
तिमी त्यहाँ छैनौ, म त्यहाँ छैन, कसले लिने त?
अब होइन, विनोद होइन, सुन्नु न।
उनीहरूले लिगल्ली किन नदिएको भन्दाखेरि उनीहरूले ट्याक्स तिरेको पैसा होइन त्यो, त्यही भएर चाहिँ उनीहरूले इलिगल्ली डोनेसन दिएको हो। त्यसरी बुझ्नु।
हो। हो, भित्रभित्र त्यस्तो हुँदो रहेछ कि मलाई थाहा थिएन होइन, मलाई थाहा थिएन।
यस्तो यस्तो हुन्छ क्या भाइ, यहाँ सुन के हुन्छ भने नि, यहाँ सुन के हुन्छ भने तिम्रो भनेको एउटा जस्तो भनेको एउटा सामानको आयातमा 1% मात्रै कर छुट गरिदियो भने त्यसको मूल्य त घट्दैन नि त बजारमा त, होइन?
भित्रभित्र धेरै धेरै हुन्छ।
तर 1% कर छुट दियो भने त तिनीहरूलाई त लाखौँ करोडौँ फाइदा हुन्छ, होइन? अनि त्यो पैसा चाहिँ यिनीहरूले यताबाट दिन्छन्, इलिगल तरिकाले दिन्छन्, यिनीहरूले पनि ट्याक्सहरू इलिगल तरिकाले दिन्छन्। अब तिम्रो भनेको त्यो जुन कर उठाएको हुन्छ हामीसँग करको पैसा त यता।
हो, तर व्यापारीहरूलाई इलिगल्ली प्रोत्साहन गरेको कसले हो त? राजनीतिक पार्टीहरूले त हो त। क्लियर भएन कुरा?
होइन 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 होइन, व्यापारीले चाहिँ
भयो त, भयो त, कुरा क्लियर भयो त। उनीहरूलाई डोनेसन आउँछ, त्यही भएर उनीहरूले इलिगल्ली गर्न दिएको छ।
राजनीतिक दललाई चाहिँ होइन होइन,
अझै पनि होइन भन्नुहुन्छ तपाईँ त।
राजनीतिक दललाई चाहिँ व्यापारीले प्रोत्साहन गरेको हो क्या। व्यापारीले पैसा नदिनु भने त राजनीतिक दलले कसरी पैसा दिन्छ त खर्च।
ए, राजनीति दल पावरमा हुन्छ, उसले त पक्न सक्छ नि त। अनि पावरमा पुगेपछि त तैँले इलिगल्ली पैसा ल्याएको थिइस् यताउति भनेर, तर उसले पनि डोनेसन दिइरहेछ भनेपछि त हजुरले उसलाई कसरी पक्ड्नुहुन्छ त लास्टमा?
अनि यस्तो हो नि त भाइ, एक वर्ष मात्रै चुनाव।
त्यो भनेको सबै मिलिमिली मिलिमिली खाने हो क्या यो कुरा।
यस्तो हो नि त, समात्थ्यो होला, ल मानव समात्थ्यो होला, मलाई 1 लाख रुपियाँ तैँले इलिगल this म तँलाई समात्छु भनेर समात्थ्यो होला। तर अर्कोपल्ट फेरि चुनाव आउँछ, त्यहीसँग माग्न जानुपर्छ भने कसरी समात्नु? अथवा एउटालाई समात्यो, तिमीलाई समात्यो, तर अर्कोसँग त पैसा माग्न जानु पर्यो नि त फेरि, कोही न कोहीसँग त पैसा माग्नु पर्यो।
बरु अब यो काम कसले गर्न सक्छ थाहा छ? अब यो काम भनेको नयाँ पार्टीले गर्न सक्छ। नयाँ पार्टीले व्यापारी यिनै यिनै यिनैबाट लिएर च्याप्प समात्ने, तिमीहरू नै रहेछौ नि भनेर समात्न चाहिँ सक्छ नयाँ पार्टीले चाहिँ।
नयाँ पार्टीले अनि फेरि कहिले जित्छ?
हो, त्यो काम कसले गर्ने हो? पहिलाकाले त्यो काम गरिदिएनन्।
ल ल ल, सुन्नु, विनोद चौधरी किन आएर संसद भयो त?
त्यो हो।
आउट अफ नो आएर कहाँबाट आएर त्यो संसद भयो त?
भोटबाटै जितेको।
भोटबाट जितेको होइन, समानुपातिकमा आएको होला नि त त्यो त। भोटबाट कसरी जित्छ?
होइन होइन, प्रत्यक्ष नवलपरासी, पूर्वी नवलपरासी कि पश्चिम?
प्रत्यक्ष हो, प्रत्यक्ष हो, प्रत्यक्षबाट आएको।
प्रत्यक्ष हो।
प्रत्यक्ष हो।
अँ, प्रत्यक्ष हो।
प्रत्यक्षबाट आएको यसपालि।
टिकट चाहिँ कसले दियो त अनि त्यसलाई?
उसँग उसलाई पो जितेको त के अरे, त्यो एमालेको चुनाव चिन्हमा उठाएको थियो नि, के अरे त्यो नाम?
तर विनोद विनोद चौधरी आउनु भनेको त्यो गलत हो फेरि।
विनोद चौधरीलाई टिकट चाहिँ कसले दियो त नि?
हृदय।
विनोद चौधरीलाई टिकट चाहिँ कसले दियो त?
काङ्ग्रेसले काङ्ग्रेसले दियो।
काङ्ग्रेसले दिएको हो, हृदय त्रिपाठीलाई हराएर।
काङ्ग्रेसले किन कि किन दियो त? किन दियो त?
स्वार्थी स्वार्थी।
Donation donation donation.
नाइ नाइ नाइ, स्वार्थीपन, डोनेसन भन्न मिल्दैन त्यसमा।
अँ, त्यसमा
त्यो
उसलाई पनि के भयो भने
आफ्नो उसले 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 अँ,
काङ्ग्रेसबाट काङ्ग्रेसबाट जितेर
यत्रो वर्ष मैले तिमीलाई डोनेसन
ल त्यो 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 मिलेन, त्यो
उहाँ।
दिइराखु, यत्रो वर्ष मैले तिमीलाई डोनेसन दिइरहेको छु, मैले पाएँ के भनेर अनि पार्टीमा गइदिएको क्या ऊ।
मिलेन, त्यो मिलेन। अँ, दिइरहेको छु। ओ नाइस, नाइस। आफ्नो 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 बिजनेसको लागि फेभरेबल पोलिसी बनाउनको लागि चाहिँ ऊ त्यहाँ पुगेर हो।
उम्, हो, मैले मैले यत्रो डोनेसन दिइराखेको छु तिमीलाई, तिमीहरूले नि नाप्न केही पनि सकेनौ।
दिइसकेको छु म।
अब म आफै पार्टीमा गएर के के घटाउनु पर्ने र के के मैले मेरा चिज बढाउनु पर्ने हो, म आफै बढाउँछु भनेर गएको हो।
किन हो। अँ, अँ, अँ,
हो
त्यो पनि
सही हो।
त, विनोद चौधरी, विनोद
भ्रष्टाचारै
त्यो त्यो कुरा चाहिँ
चौधरी हो सर।
हो त्यसो भए।
एकदम 100% हो। त्यो कुरा चाहिँ 100% हो।
म।
विनोद चौधरी हो सर।
हो, विनोद चौधरी।
अब एलन मस्कले पनि एलन मस्कले पनि त्यही गरेको थियो त।
हो त्यो।
एलन मस्कले त्यही गरेन त। एलन मस्कले
तर।
त्यो त आफै सांसदमा गएन नि त दाइ।
चुनावमा त्यत्रो खर्च गर्यो।
त्यो सांसद भयो त कहिले जिन्दगीमा त्यो सांसद भयो त?
अनि सांसदमा जानुभन्दा खतरा कानुन उसको छोराको रिसले जुन तरिकाले त्यो कानुनले उसको छोराले जेन्डर चेन्ज गरेको थियो, त्यो कानुनै बदल्दैन।
जेन्डर चेन्ज गरेर होइन कि त्यो भनेको त्यो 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 छुट्टै काण्ड हो त्यो भनेको। जेन्डर चेन्ज गरे उसको उसको छोरा ल ल इलोनको कुरा आयो।
होइन, जेन्डर चेन्ज गर्ने काण्ड जुन कानुन थियो।
उसको छोराले जेन्डर चेन्ज चाहिँ किन गरेको ल भन्नु त?
उसको छोराले किन गरेको त मतलब भएन, तर जुन कानुनलाई बडाज्यूले उसको छोराले जेन्डर चेन्ज गरेको थियो, त्यो कानुनै खतम गर्दैन त बाउले।
जेन्डर चेन्ज जसले पनि गर्न पाउँछ के जेन्डर चेन्ज जसले पनि गर्न पाउँछ त्यो जेन्डर चेन्ज गर्ने कुरा।
अहिले कानुनले बन्द गर्दैन फेरि भाइ, फेरि कानुन पासै गर्दैन ट्रम्पले जिताएर।
ए युएसमै हुन पर्दैन नि त, क्यानाडामा गएर भए पनि उसले जेन्डर चेन्ज गर्न पाउँछ नि त चाह्यो भने त।
चाह्यो भने त पायो, तर युएसमा त प्रतिबन्ध लगाइदियो नि त।
हो।
त्यो हो क्या, गर्न त अरूतिर नि गर्छ नि त।
ए प्रतिबन्ध लगाएको होइन क्या दाइ, उनीहरूले चाहिँ के गरेको भन्दाखेरि यो के भन्छ यसलाई, ठेट शब्दै आएन।
त्यो जेन्डर चेन्ज गर्ने धेरै यस्तो हो नि त। ल पहिला पहिला यहाँ के अरे एउटा एउटा बिहा मात्रै गर्नु भन्थ्यो होइन, अहिले केपी ओलीले किन दुइटा बिहा गर्नु भन्यो?
यस्तो यस्तो हो।
किन भन्यो? हो, जनसङ्ख्या घट्दै थियो ऊ थियो।
उन उन
त्यस्तै अमेरिकामा चाहिँ के भयो भन्दाखेरि त्यो जेन्डर चेन्ज गर्नेको सङ्ख्या धेरै बढ्न थाल्यो। त्यो भएपछि के हुन्छ?
त्यो होइन, त्यो होइन, त्यो
हो, त्यही हो, मेनै त्यही हो नि। तिमीलाई पनि थाहा रहन्छ। अनि त्यो भएर घटाएको हो।
अँ,
घटाउँदाखेरि उसलाई के भयो, एलन मस्कको छोरालाई के भयो, यो यो पाउँदैन भने म यो गरिदिन्छु भनेको छ। उसले नि दिएको नि त दिन त। एलन मस्कले नि पैसा तिराछ नि, अनि चेन्जै हानिदिन लगाएको हो कि।
होइन, त्यो त्यस्तो त्यस्तो भएको होइन। त्यस्तो भएको होइन। ओके ओ यस्तो हो कि यस्तो हो, डेमोक्रेटहरूले चाहिँ ओकिजमलाई चाहिँ प्रमोट हानेको हो एउटा पोइन्टमा, बुझ्नुभयो? ओकिजम भनेको केही पनि होइन भनेर बच्चा बच्चाहरूलाई गएर एकदम म्यानिपुलेट हान्ने, 2-3 वर्षको बच्चाहरूलाई गएर अनेक थरी पढाउने, त्यो चाहिँदै नचाहिने हुन्छ नि। यो जेन्डर चेन्ज गर्ने कुरा भनेको केही नौलो होइन यताउति, अनि कन्सेन्ट नचाहिने बनाएको भनेको डेमोक्रेटहरूले हो। उनीहरूले फक्टअप हान्न खोजेको मेन्टल्ली इल पिपलहरूलाई चाहिँ, अनि अझै फक्टअप बनाउन खोजेको हो कि उनीहरूले सपोर्ट गरेर, बुझ्नुभयो? भएको केही होइन। त्यही हो, ओकिजम प्रमोट गर्न खोजेको हो डेमोक्रेटहरूले। अनि अनि अहिले ट्रम्प आएर चाहिँ त्यो कुरा चाहिँ रोकिदिएको हो।
प्रमोट गर्दा हुन्छ चाहिँ के नोक्सान हुन्छ के भन न? नोक्सान चाहिँ हुन्छ तर केमा पर्छ भन त? देशलाई पर्छ होइन?
तर त्यो त एलन
हो, अनि
अँ, देशलाई।
मस्कै काम हो नि भाइ, त्यो त एलन मस्कै काम हो नि त।
त्यो हो नि त।
त्यो जुन
कसले प्रमोट गरेको ओकिजम?
होइन होइन, अब कानुन बदल्ने त।
ओकिजममा ओकिजमलाई नेपालीमा के भन्छ भन्नु त, एउटा ठेट शब्द भन्नु त, ओकिजमलाई के भन्छ? त्यो थाहा भएन है मलाई, शब्दै थाहा भएन नेपाली।
एलन मस्कले बन्द गराइदियो क्या जम्मा जम्मी, त्यति हो उसको छोराको रिस चाहिँ।
इलोन मस्कले बन्द गराइदिया होइन कि ऊ चाहिँ एगेन्स्ट यो यसको फाइटमा चाहिँ म लाग्छु भनेर चल्यो हो। उसँग ट्विटर छ कि ऊ राजनीति पार्टीमा जानै पर्दैन दाइ यार, ट्विटरै उसको हो। ट्विटर चलाउने मान्छेहरू सबै कस्तो कस्तो मान्छेहरूले ट्विटर चलाउँछ, हामी जस्तो मान्छेले पो ट्विटर चलाउँदैन त। ट्विटर चलाउने मान्छे हेर्नु नि त, र राजनीतिकदेखि लिएर प्रेसिडेन्ट सबले ट्विटर चलाउँछ। उसले यतिकै सेन्सर हान्न सक्छ त, त्यहाँ जानै पर्दैन हो।
मैले भन्न खोजेको चाहिँ के भने जुनै पनि देशमा तिमीले भनेको फाइदा लिनको लागि व्यवसायहरूले चाहिँ पार्टीलाई डोनेट गर्छन् क्या, इलिगल लिगल जे तरिकाले पनि। इन्डियामा पनि त्यही छ होइन।
कुरा सही, हजुरले भनेको कुरा सही हो, तर अरू देशमा चाहिँ ओपनली गर्छ के, ओपनली गर्छ के।
अँ, उम्,
कङ्ग्रेसको के हो, कङ्ग्रेसको मुख्यमन्त्री बन्नुभएको छैन नि, हेलिकप्टर लिएर गएको छ सर।
ओपनली ट्याक्स तिरेको पैसाले गर्छ, नेपालमा चाहिँ गर्दैन। नेपालमा चाहिँ ट्याक्स तिरेको पैसा रहेन चाहिँ के के हो। ओपनली गर्न सक्दैन, ओपनली गर्न सक्दैन।
नेपालमा यस्तो छ नि त भाइ, कस्तो छ भने कानुन कडा छ नि त, खर्च बेसी गर्न पाउँदैन। त्यो भएर कानुन कडा
हो, त्यसो भए हो कानुन अनुसार गर्नु पर्यो नि त। उनीहरूले त विदेशमा त कानुन अनुसार गरे हो नि त। त्यही भएर कानुन अनुसार गर्नु पर्यो के, कानुनभन्दा धेरै खर्च गर्नु भएन। बुझ्नुभयो?
कानुन चाहिँ कम खर्चको बनाइदिएको छ होइन, अनि त्यस पछाडि खर्च चाहिँ बेसी हुन्छ।
अँ, हो, त्यही कानुन अनुसार गर्नु पर्यो। कानुन अनुसार जति पैसा हो त्यति दिनु पर्यो कि त कानुन चेन्ज गर्नु पर्यो।
त्यही भएर चाहिँ नेपालमा कानुनी अनुसार अलि अप्ठ्यारो पार्ने भएर चाहिँ।
ओ, ओपनली गर्नु पऱ्यो कि ओपनली गर्नु पर्यो। विदेशमा ओपनली गर्छ, त्यही भएर नेपालमा पनि ओपनली गर्नु पर्यो अनि त्यहाँबाट कानुन अनुसार गर्नु पर्यो।
अब गर्दैनन् भाइ, के गर्नु? हामीले सक्दा हामीले गर्न त खोज्छौँ नि, हामीले गर्दा हुँदैन, उनीहरू गर्दैनन्। अब गर्ने मान्छेले गर्दैन, के गर्ने हामीले?
त्यही हो मेन कुरा भनेको, ओपनली गर्नु पर्यो। को को कसले कसलाई सपोर्ट गरिरहेको छ थाहा हुनु पर्यो अनि त्यही अनुसार हामीले इन्भेस्ट गर्न पाउनु पर्यो के कुन पार्टीले कसलाई। अब अब आउने ए अब यो के अरे अब आउने पार्टी भन्दैन, अब आउने बिजनेसम्यानले चाहिँ यसलाई खर्च गरिरहेको छ भनेपछि त त्यो पब्लिकली एभाइलेबल डाटा भयो नि त। अनि त्यही अनुसार हामीले इन्भेस्ट गर्न पाउनु पऱ्यो कि। अब उसले त्यो त्यो मान्छेलाई खर्च गरिसकेपछि उसले जित्यो भने त उसको कम्पनी अफकोर्स माथि जान्छ। हो, त्यो अनुसार चाहिँ हामीलाई नि पारदर्शिता हुनु पर्यो, फेयर प्ले हुनु पर्यो भन्ने कुरा मात्र हो, त्यति हो।
हुँदैन, नेपालमा सबै इलिगल छ, कहाँ फेयर गर्ने।
हो, इलिगल्ली नै गरे हो भने त इलिगल्ली नै।
यो माइक म्युट गर्ने काम कसले गरिरह? नगर्नु है नगर्नु।
सही हो, सही हो। मैले क्लियर हान्दिएँ है कुरा आज चाहिँ। क्लियर चाहिँ कुरो क्लियर हान्दिएँ है कुरा मान्छे। अब हाम्रो भोट चाहिँ कहाँ जाने भयो त? अब एकलट अब पालै पालो बोलौँ त ल, स्पिकर प्यानलमा भएको मान्छेहरू सबजना पालै पालो भन्नु त, भोट केमा जाने भयो?
भेडा सरलाई मैले मोड दिन्छु है।
खर्खरे त आयो, हजुरको भोट केमा हो भन्नु? यस्तो मार्केट घटेपछि कोही बढ्नै बोल्नै नसक्ने यार, यस्तो नि हुन्छ पारा। मार्केट घटेपछि कोही बोल्नै नसक्ने चुइक।
पुरानो पार्टीले बनाएको यस्तै हो क्या, पुरानो पार्टीले बनाएको यस्तै हो नि।
चुइक्क भोट नआउने, बोल्नै नसक्ने कोही पनि। ल्याक्स आए हजुरको भोट केमा हो भन्नु? ल्याक्साले भन्नुहुन्छ अब मलाई थाहा छ।
दिने नि। हामी त नयाँ नयाँलाई दिने हो।
नाइस दाइ, नाइस।
प्रोफिट भाइको बिहे हुँदैछ है 42 वर्षको वृद्ध हेमिसमा।
कोसँग?
उए को हो त्यो 42 वर्षको वृद्ध आर्मीको नि फोटो हालेर आउनु ल हजुर डिपीमा।
वैशाखको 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 19 गते।
को होइन, प्रवीण भाइको कोसँग बिहे हुन लाग्यो त्यस।
को अलि वर्ष नगर्ने भनौँ त, अलि वर्ष नगर्ने भनौँ त, अब 2 वर्षमा त नेपाल बनिहाल्छ नि।
सुशील कोइराला नै युवा नेता ठान्ने ठान्ने हो हामीले अब सधैँभरि। सधैँभरि हामीले सुशील कोइरालालाई युवा नेता ठान्ने।
सुशील कोइराला मरिसके छैनन्।
यो सार्काजम हो कि सार्काजम हो कि बुझ्नु भएन हजुरहरूले?
स्वर्गवास भइसक्यो बुढा।
हल्का सार्कास्टिक भइदिएको एकलट।
अँ त नि क्या। उसको त काङ्ग्रेसको त अझ बुढा बुढा चाहिँ युवा नेता छन् भने।
गगन गगन थापा युवा नेता अहिलेको। त्यही त हो त, काण्ड के छ र यार।
हामी त हामी भेडाजी होइन, हामी त जन्मेकै छैनौँ के, तिनीहरूका लेखी त हामी त जन्मेकै छैनौँ।
यस्ता मान्छेहरू बोल्न नसकेर साह्रो लाग्ने सबजना भाग्ने यार त। मै जानुपर्दो रहेछ राजनीति। म गएर भाषण दियो भने नि दुई दिन म जित्छु होला यार।
20-30 हजार भोट त ल्याइन्छ।
म गएर एकलट भाषण छोडिदियो भने नि एकलट त आउँछ जस्तो लाग्यो भोट। अब मान्छेहरू बोल्न नसकेर।
के भन्नु।
फुटेर दाइ।
खुद्रे दाइ, अघि त्यो उसले के त्यो अघि कमल कि को थियो नि, उसले त्यो उ नै खाएर रहेछ क्या होइन, अल्कोहल ल्याएर रहेछ क्या होइन?
भुलिहाल्छु नि बाहिर।
है।
चल्छ, त्यो ठुलो कुरा भएन।
बाहिर होइन, आज उसको छुट्टी रहेछ क्या, अनि अल्कोहल चाहिँ लिएको रहेछ कि।
ए, ठिकै छ।
सपोर्ट पनि गरेको छ त्यो ट्या ट्यार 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 मात्रै भइरहेछ क्या उसको बोली चाहिँ।
खोइ आज हाम्रो भेडा सरले चाहिँ नि मेरो बारेमा केही बताउनु भएन, नत्र सधैँ कस्तो राम्रो राम्रो कुरा गर्थ्यो। यहाँ भेडा सर माया मारिदिनु भएको जस्तो तपाईँले हो। हेलो भेडा सर, कता जानुभयो खोइ?
हजुर, भनौँ न भनौँ न भाइ।
खै त तपाईँले यार आज त माया मारिदियो जस्तो छ मलाई त यार।
हजुरलाई किन माया मार्ने हो दाइ? हजुरको एपको बारेमा भनौँ न, हजुरको एपको बारेमा के हो?
छैन यार, त्यस्तो नभन्नु न, मेरो एप।
ए फुतुरेजीको होइन, ऊ चाहिँ या करेला भन्ने।
अँ अँ, हो। हजुरको एपको बारेमा भन्नु न, हजुरको युनिक सेलिङ पोइन्ट चाहिँ के हो हजुरको एपको, जान्दैमा आज।
छैन भाइ, त्यस्तो केही पनि छैन।
दाइ, हजुरले त्यस्तो म एउटाहरूलाई एउटा मिठो सज
त्यो एउटा मनको सन्तोष त होइन नि, मनको सन्तोष मात्रै।
दाइ दाइ, म हजुरलाई एउटा मिठो सजेसन दिउँ।
अँ, भन्नुहोस् न।
हो, त्यो डाइरेक्ट त्यो एपहरू इन्स्टल गराउनु चाहिँ नगर्नु कि हजुरले। त्यो डाउनलोड गराएर हुन्छ नि, त्यो भएपछि आधी मान्छे साइड लाग्छ कि दाइ।
उम्,
हो कि ल भन्नु? रियल सिट कुरा हो कि यो कुरा।
हो हो।
हजुरले यो के अरे यहाँ गएर यो डाउनलोड गरेर इन्स्टल गर भन्ने बित्तिकै आधी मान्छे साइड लागिसक्यो कि त्यहाँबाट।
अँ, अब त्यसैले त्यो तपाईँको वेबमा आउँदैछ कि अब।
अ- ओ नाइस, वेबमा हो। वेबमा चाहिँ एकदम सजिलो हुनु पऱ्यो कि हजुरको त्यो लाइनहरू तान्ने बेलामा नि त्यो लेफ्ट क्लिक गरेर त्यो लाइन ल्याउने हुनु भएन कि त्यहाँ ट्याक्क ट्याक्क साइडमा हुनु पऱ्यो कि हजुरको अप्सनहरू, बुझ्नुभयो?
सेम सेम ट्रेडिङ भ्यू जस्तै हुन्छ सेम।
ओ, बरु ट्रेडिङ भ्यूलाई नै साबर गरेर गर्नु के बरु थोरै पैसामा बेच्नु।
ट्रेडिङ भ्यूको
हो, मेरो धारणा पनि त्यही हो त यार।
ट्रेडिङ भ्यू नै हो।
अनि एउटा फिचर, हजुरले ब्रोकरहरूसँग एपिआई किन्न मिल्छ कि मिल्दैन?
मिल्दैन भाइ।
मिल्दैन। त्यो कुरा चाहिँ एकदम दुःख कुरा हो त यार।
मिल्दैन। त्यो गरेको दुईजना दुईजना प्रोफेसनल।
त्यो भनेको युनिक सेलिङ पोइन्ट हो नि त हजुरको, हो कि ल भन्नु त?
होइन, मेरो युनिक सेलिङ, मेरो युनिक पोइन्टहरू धेरै आउँछ भाइ, तपाईँहरूले ढुक्क हुनुहोस्।
ल के होला, एउटा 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 दिनु न, डेमो दिनु नि त ल।
होइन, एआई पावर भन्दैछु त म, एआई पावर हुँदैछ कि खास।
एआई दाइ, एआई एआई नाम राखेर मात्र हुँदैन क्या दाइ यार। एआईले कसरी युनिक सेलिङ पोइन्ट गर्छ भन्नु त?
भाइ तपाईँले हेर्नुहोस् न, हेर्नुहोस् न।
बरु मलाई रिभ्यू हान्न दिनु के बरु, ल्याउनु भन्दा अगाडि, लन्च गर्नुभन्दा अगाडि मलाई रिभ्यू हान्न दिनु, म मिठो रिभ्यू हान्नु।
वेट।
म फेरि जे हो त्यही भन्छु है।
होइन, तपाईँ सबैले गर्नु पाउँछ, त्यो टेन्सन नलिनुहोस्, तपाईँहरू सबैले रिभ्यू गर्नु पाउँछ।
हजुरको त्यो चाहिँ कस्तो भयो भने, कस्तो खाले भयो भने त्यो पहिला जमानामा हामीले गएर ब्रोकर एकाउन्ट खोलेर अनि के अरे त्यो MT5हरूको त्यो सफ्टवेयरहरू डाउनलोड गर्छौँ, अनि त्यसपछि अनि बल्ल हामीले लगइन हान्ने, अनि त्यहाँपछि अनि।
अब हो, हो। होइन, यस्तो हो कि, होइन भेडा भाइ, यस्तो हो कि त्यो खास मैले आफ्नो लागि बनाएको हो कि खास।
हो। अँ, हजुर, अँ त्यो हजुरको लागि पर्सनल युजको लागि अँ।
पछि चाहिँ नि अँ, पछि चाहिँ पछि चाहिँ नि यो क्लब हाउसमा पनि साथीहरूले चाहिँ म पनि ट्राई गर्छु भन्दाखेरि दिँदै एकान दुई कान मैदान भएको चिज हो कि त्यो।
उम्, ए अँ त्यो त्यो सही छ।
मैले कसैलाई मेरो इन्टेन्सनली मैले त्यो बेच्छु भनेर मैले गरेँ होइन नि त।
अँ अँ नाइस।
अनि त्यो कारणले तपाईँको कस्तो भन्छ नि, good wine does not make बुस भएको कि खास।
हो। अँ, त्यो ठिक छ भाइ।
अब जसले गर्नेले गरिरहेछन् होइन।
दाइ कुरा मिलेको भेडा भाइले बल्ल अमित दाईको अनि चिन्यौ।
होइन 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 कि दाइ, यहाँ रियल सिट टक हुँदैछ कि यहाँनिर बल्ल।
अँ,
किन मैले क्रिटिसाइज गरेको भन्ने दाइले नि बुझिसक्नुभयो, दाइले नि थाहा पाइसक्नुभयो किन।
होइन, त्यो त मलाई त एकदम राम्रो, म त अलवेज पोजिटिभ है मेरो क्रिटिसाइज दिनेलाई।
अँ अँ अँ, मैले किन क्रिटिसाइज गरेको भन्ने कुरा।
अमित दाई हालखबर दाई?
एकदम एकदम सही छ सर, एकदम सही छ, thank you. मैले त्यसैले आज भेडा भाइले माया मारिदियो भनेको मैले त।
होइन दाइ, अब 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 होइन, हजुरकोमा त्यो के अरे एक्जिक्युट गर्न मिल्छ कि मिल्दैन डाइरेक्ट चार्टमा के त्यो 58ले लिएर छ नि, त्यसो ल्याउन सक्नुहुन्छ कि सक्नुहुँदैन?
होइन। त्यो मिल्दैन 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 मिल्दैन, हाम्रोमा हुँदैन त्यो, हुँदैन हुँदैन त्यो हाम्रो हुँदैन।
त्यस अँ? हुँदैन है। त्यो कुरा ब्रोकरले नै गर्नुपर्छ।
अँ, त्यो ब्रोकर पर्मिसन हामीले, मैले ब्रोकरसँग कुरा गरेको, ब्रोकरले चाहिँ दिनु मिल्दैन भन्यो कि खास।
अँ।
त्यो उनी अँ, हामीले त्यो
किन उनीहरूले डाटा म्यानिपुलेट गर्न मिल्दैन नि त हजुरको प्लेटफर्म युज गरिसकेपछि।
हामीले चाहिँ नि त्यसको लागि चाहिँ नि हामीले त्यो उनीहरूसँग के भन्छ त्यो पुरा टिएमएस सिस्टम नै हामीले नै बनाइदिनु पर्छ अरे कि।
ए, त्यस्तो काण्ड।
त्यसैले त्यो मिल्दैन। त्यस कारणले मात्रै हो, नत्र भए त मैले त अझ त्यो यो ट्रेडिङ सिस्टम नै म बनाइदिन्छु भनेको थिएँ मैले त होइन।
हजुर।
मैले त यो जुन अहिले 58ले गर्यो नि, म त्यस्तो ट्रेडिङ सिस्टम नै बनाइदिन्छु, त्यो गऱ्यो भने मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ नि कस्ट धेरै पर्छ, त्यो चाहिँ नि भेरिएबल हुँदैन भने कि खास।
हो। हजुर। हो, होइन, त्यो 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 सिस्टम ठिक हो कि दाइ, 58ले जुन ल्याएको छ, तर तिनीहरूले चाहिँ गाडा हान्ने रहेछ कि कस्टमरहरूलाई गाडा हान्छ हान्छ कि एउटा पोइन्टमा।
त्यो त्यो त्यति राम्रो छैन त्यो।
किन किन गाडा हान्छ भन्दाखेरि उनीहरूले जस्तो भने त्यस्तै क्यान्डल बनाउनु मिल्छ कि त्यो सिस्टम ल्याउने बित्तिकै के उनीहरूले चाहेको क्यान्डल चाहिँ उनीहरूले बनाइदिनु मिल्छ कि।
अँ। फरक छ त्यो, हेरी हेरी फरक छ होइन। अब अहिले भने जस्तो हुँदैन होइन त्यो काम
अँ। त्यो हजुरले हजुरले नेप्से अल्फामा पाउने चार्ट र त्यहाँको चार्ट छुट्टै हुन्छ कि त्यो सिस्टम ल्याउने बित्तिकै चार्टै छुट्टै हुन्छ कि डिफ्रेन्ट क्यान्डलहरू हुन्छ कि।
हुँदैन हुँदैन हुँदैन, सेम हो त्यो। त्यो ट्रेडिङ भ्यू नै हो नि, उनीहरूले चलाएको ट्रेडिङ भ्यू नै हो, केही फरक छैन।
होइन, किन किन क्यान्डल डिफ्रेन्ट हुन्छ भन्ने लिक्विडिटी प्रोभाइडर त एउटै होइन नि त। हो, यो यो कुरामा चाहिँ क्यान्डल डिफ्रेन्ट भन्छ कि लिक्विडिटी प्रोभाइड।
होइन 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 होइन, क्यान्डलको त्यो होइन कि क्यान्डल बनाउने बाइसेल गर्ने र क्यान्डल बनाउने भनेको that's a different part. ए त्यसलाई सँगै राख्नु हुँदैन तपाईँको क्यान्डल।
किन किन भन्दै किन हजुरलाई बी बुकिङ गर्न मिल्छ नि त।
अँ।
हजुरलाई प्राइस नपुगेको ठाउँमा लगेर बेचाउन त मिल्छ नि त। क्यान्डल बनाएर मिल्छ कि मिल्दैन? किन?
हुँदैन।
अनि आफूले आफूले इन हाउस लिक्विडिटी प्रोभाइड गर्यो भने,
हुँदैन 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 भाइ,
इन हाउस उसले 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 नै लिक्विडिटी प्रोभाइड गर्यो भने।
हुँदैन भने त्यस्तो होइन कि तपाईँको प्लेटफर्म भनेको उनीहरूले चाहिँ लिङ्क मात्रै गरिदिएको हो, they can not do anything.
किन?
Finally जाने भनेको टिएमएसमै हो कि त्यो।
टिएमएसमै हो, तर आफैले लिक्विडिटी हजुरले हजुरको बाई अर्डर उसले सेल गरिदियो भने।
त्यो युजरको ऊ आफै युजर भए मात्रै हो कि अरू युजरको त्यो मिल्दैन।
होइन, युजर होइन क्या। जस्तै अब ब्रोकरमा हजुरको प्राइस 110 छ अरे होइन, मानौँ फर इक्जाम्पल 110 छ अरे होइन, एक सय पाँचमा प्राइस पुगेकै छैन, तर 105मा बाई बस्नुभयो भने एक सय पाँचमा, 110 चलिरहेछ प्राइस, 105मा बाई बाई बसिरहनु भएको छ भने तर उसको के अरे ब्रोकरले चाहिँ 105मा अर्डर फिल गरिदियो अरे हजुरको बाई अर्डर, त्यो भयो भने चाहिँ के हुन्छ?
उम्, उम्। अनि ए बाबा, फिल भयो त्यो त सिद्धियो त, बाइसेलको कुरा त सिद्धियो।
सिद्धो ब्रोकरले लिक्विडिटी प्रोभाइड गर्यो नि त, अनि क्यान्डल नै त्यही अनुसार बन्ने भयो नि त, हो कि होइन?
अनि फेरि अर्को मान्छे पनि त हुन्छ नि, त्यही एउटा मात्रै टिएमएस हो त, उसको अन्ठाउन्न एउटा मात्रै टिएमएस हो त।
होइन, उसले उसले त हजुरको अर्डर फिल गरिदियो नि त, हजुरको अर्डर देख्यो, उसले फिल गरिदियो नि त।
अँ, तर त्यो ठुलो कुरा भएन नि त, उसले अर्डर फिल गरिदियो, मैले किनेँ होइन, अन्ठाउन्न भन्ने कुराले मैले किनेँ अनि फेरि
डाटा अँ, अँ। हजुरको अर्डर हजुरको अर्डर देख्यो उसले उसले फिल गरिदियो, सक्यो नि त कुरा।
फिल गरिदियो अनि सन्ताउन्नले फेरि माथि फेरि उ गरिदियो भने, बाई गरिदियो भने।
होइन, त्यो त्यो त त्यो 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 छुट्टै छ क्या दाइ, त्यो त्यो माथि प्राइस जहाँसुकै जाओस्, तर उसले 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 अर्डर फिल गरिदियो नि त हजुरको, सक्यो नि त।
अँ, अँ, ठिक छ, त्यसमा नो डाउट, त्यो पोसिबल छ।
अँ, हो, त्यो भयो भने त क्यान्डल डिफ्रेन्ट बन्ने भयो नि त। हजुरको प्लेटफर्ममा बन्ने क्यान्डल र उसको प्लेटफर्ममा बन्ने क्यान्डल त डिफ्रेन्ट हुने भयो। त्यो त्यति हुने बित्तिकै हो कि होइन ल भन्नु?
अँ, त्यसले केही पनि फरक पर्दैन, त्यति साह्रो फरक पर्दैन।
त्यसमा फरक पर्दैन, प्राइस तान्ने यताउति लानेमा चाहिँ पर्दैन, तर फिलमा चाहिँ मात्र पर्छ भन्ने कुरा।
उम्,
अर्डर फिल गर्ने कुराहरूमा चाहिँ हल्का डिफ्रेन्ट हुन्छ भन्ने कुरा।
अँ। अब उसको चाहिँ नि तपाईँको चार्टबाट नै बाइसेल गर्नु मिल्छ भनिरहेको छ होइन। त्यो भनेको कस्तो भन्छ नि, तपाईँको उसले पनि त्यहाँ तपाईँको 2% मुनिसम्म उसको पनि अर्डर एक्जिक्युट हुँदैन, त्यो दुई पर्सेन्ट तल एक्जिक्युट हुँदैन।
हो। अँ,
2% तलसम्म चाहिँ उसले मार्किङ दिइरहेको हुन्छ, त्यो मार्किङमा चाहिँ अर्डर राख्ने।
होइन, मार्केट ओपन भयो भने त 10% तल माथि त गर्न मिल्छ नि त।
होइन, 10% तल अर्डर एक्जिक्युट नै लिँदैन नि, अर्डर जाँदैन कि।
जाँदैन र? उसको अब बायर र सेलर म्याच भयो भने त जान्छ होला नि त। बायर र सेलरलाई म्याच गरायो भने।
उहुँ। त्यो गर्नै पाउँदैन, त्यो इलिगल हुन्छ, त्यो गर्नै पाउँदैन।
10%सम्म रेन्ज दिएको छ नि त उसले त। 10% भन्दा तल पो मिल्दैन त।
पाउँदैन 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 भने भाइ पाउँदैन। त्यो थाहा पाउने बित्तिकै कसैले उजुरी राखिदिनु मिल्छ कि त्यसलाई, त्यो पाउँदै पाउँदैन।
त्यस्तो त मलाई कति भइसक्यो त यार।
ए त्यो चान्सै छैन।
त्यो मैले माथि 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 अर्डर राख्ने बेलामा फिल गराइदिने, अनि लास्टमा at the end of the day चाहिँ अनि ए तेरो अर्डर चाहिँ त्यो त्यो तैँले राखेको प्राइसमा भएन, त्यो तैँले राखेको भन्दा हल्का कममा भएछ भनेर तलपट्टि लगाइदिने प्राइस।
अँ, एमसिडीमा जान्छ त्यो होइन। जे होइन, त्यो तपाईँको जस्तो कि मार्केटमा तपाईँको 510मा पुग्यो अरे मार्केट सर्टेनली होइन, अब 510बाट तपाईँले 2% माथि राखिदिनु भयो, ल 516 18मा तपाईँले राखिदिनु भयो होइन, मार्केट फेरि तल आयो।
हजुर। हजुर।
अनि लास्ट मिनटमा चाहिँ नि त्यहाँ माथि चाहिँ नि 500 भनौँ न तपाईँको 18मा राखिदिनु, 520सम्म अर्डर बसिरहेको छ। 520सम्म त मैले एमकेटीमा त सोध्नु पाइहाल्छ नि।
होइन, त्यो हजुरले भनेको डिफ्रेन्ट सिनारी भयो क्या त है। ओके, ल भन्नु।
अँ, त्यही मैले होइन अब
डिफ्रेन्ट सिनारी भयो। जब हजुर कुनै कुनै स्टकको प्राइस 100 रुपियाँमा चलिरहेछ भने मैले मैले माथिमा बाई राखिदिएँ, 120मा बाई राखिदिएँ अरे होइन।
जस्तै कि उनीहरूको के हुन्छ भने सुन्नुहोस्, म तपाईँलाई बताइदिन्छु है, उनीहरूले के गर्नु पाइँदैन थाहा छ? जस्तै कि उनीहरूले अर्डर देखिरहेको, उनीहरूले जुन अर्डर देख्ने भन्ने हुन्छ नि त्यो।
अँ, अँ। उनीहरूलाई देख्छ नि त, भित्रपट्टि सबको अर्डर देख्छ नि त, देख्छ कि देख्दैन नभन्नु।
न न न न, सुन्नु न, सुन्नु, सबको अर्डर देख्दैन कि त्यस्तो हुँदैन।
अँ।
सुन्नुहोस्, उनीहरूले तपाईँले त्यो सिस्टम पुरा टोटल्ली त्यसमा बुझाएको छैन त्यसमा है, त्यो हुँदैन।
अँ, किन?
उनीहरूले ट्रेडिङ भ्यूबाट चाहिँ नि क्लिक गरेको आधारमा उनीहरूले चाहिँ नि अर्डरलाई पठाइदिने हो कि टिएमएसमा।
उम्, हजुर अँ।
त्यो बनाएको भनेको under top of the TMS हो कि खास।
टिएमएसको टपमा भनेको अँ।
अँ, टपमा बनाएको हो कि त्यो टिएमएसको टपमा बनाएको हुँदाखेरि जसरी पुरानो टिएमएसमा जसरी अर्डर बस्छ, बस्ने त्यसरी नै हो।
हजुर हजुर। उम्,
सुन्नुहोस् है, अब उनीहरूले चाहे खण्डमा मानिलिउँ मैले चाहिँ नि तपाईँको अब भनौँ न तपाईँको चाहिँ नि मार्केटमा चाहिँ नि 500 चलिरहेको छ, मैले चाहिँ नि 450मा अर्डर राख्नु पाउँदैन है, पहिलो कुरा।
हजुर अँ अँ, मैले अँ अँ, बुझेँ। त्यो टिएमएसमा के अरे त्यो ट्रेडिङ भ्यूमै पाएन।
पाएन, पाउँदैन, पाउँदैन, पाउँदैन। त्यो अर्डर एक्जिक्युट लिनु बित्तिकै त्यहाँनिर कम्प्लेन जसले
तर 10% तल माथि त राख्न पायो नि त, हो कि ल भन्नु।
पाउँदैन, पाउँदैन, त्यही त भन्दैछु नि, 500 रेट चलिरहेको छ।
दस पर्सेन्ट तल माथि राख्नै पाउँदैन? दस पर्सेन्ट तल माथि 10 रुपियाँ अथवा दस पर्सेन्ट भनौँ जे भने।
पाउँदैन, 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 पाउँदैन। 10% माथि पाउँदैन, 2% हो म्याक्सिमम्, 2% मात्रै हो अप एन्ड डाउन।
2% मात्र भन्नाले के अरे प्रि ओपनमा चाहिँ 2% हो त, अनि अर्कोमा त
सबैमा तपाईँ इभन मार्केट आवरमा पनि 2% त हो नि।
10% होइन? अनि किन त्यो भ्रम छरिरहेछ त?
होइन, कसले भने?
ऊ त नेप्सेले भन्छ त हो, 10% तल माथि गर्न पाइन्छ भनेर।
दस पर्सेन्ट तल माथिको भोलाटाइलिटी मात्रै हो कि म्याक्सिमम्।
2% भन्दा तल माथि राख्न मिल्दैन?
राख्नु मिल्दैन, अर्डर राख्नु मिल्दैन। मार्केट प्राइस भन्दा 2% तल माथि मात्रै अर्डर राख्नु मिल्छ होइन।
उम्, उम्,
मार्केट प्राइस एलटिपी भन्दा 2% तल माथि मात्रै अर्डर राख्नु मिल्छ, तर 10%सम्म मार्केट तल माथि गर्नु पाइन्छ।
उम्। ए ओके, मैले नबुझेको कुरा यही हो दाइ।
ल।
पनि त्यही देखिरहेको हुन्छ त, होइन र?
हजुर।
केमा?
अहिले ट्रेड गर्दा नि त्यही देखिरहेको हुन्छ त।
अँ, देखिरहेको
2% 2%मा ले गर्दै गर्दै बढाउँदै लान्छन् माथि, होइन?
तर यो यो
अनि छ सात हुन्छ, छ अझ 6% बढ्यो भने आधी घन्टा कि डेढ घन्टा कि 2 घन्टा कति घन्टा बन्द हुन्छ।
छु।
यो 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 कुरा चाहिँ एकदम बुलसिट हो के। जता पनि अर्डर राख्न पाउनु पर्ने हो क्या त खासमा। त्यो चाहिँ कन्ट्रोलै गरे
अँ, खासमा चाहिँ हो, त्यो चाहिँ जता पनि पाउनु पर्ने हो।
तल पनि राख्नु पाउने, माथि पनि राख्नु पाउनु पर्ने हो क्या खासमा।
के अरे दिनको एकैचोटि 5% बढ्यो भने 2 घन्टा कि कति घन्टा बन्द हुन्छ, होइन कारोबार
अँ,
त्यो त मलाई थाहा भएन।
त्यसमा? अनि फेरि कति बढ्यो भने, 8% बढ्यो भने उ छ, अनि 10% बढ्यो भने त्यो दिनैभरि सर्किट लगायो, बन्द भयो।
नेक्स्ट डेमा। हो हो।
त्यो चाहिँ होला, त्यो मलाई थाहा भएन। भनेपछि दस 10% तल माथि राख्न चाहिँ नमिल्ने रहेछ।
जस हेर्न सरले बुझ्नुभयो नि।
त्यो भ्रम हालेको रहेछ हामीलाई।
मिल्दैन,
10% तल माथि गर्न मिल्छ भन्ने मात्र हो।
मिल्दैन, मिल्दैन, मिल्दैन।
ओके।
त्यो त ऊ भइहाल्यो नि ठाडै तपाईँको म्यानिपुलेसन भन्दाखेरि त्यो।
कसरी म्यानिपुलेसन हुन्छ कि दाइ यार? हजुरले अब सय रुपियाँ चलिरहेको स्टक 80 रुपियाँमा किन्छु भनेर राख्न त पाउनु पर्यो नि त।
होइन,
80 आएपछि म किन्छु भनेर।
सिधै तपाईँको यस्तो हो कि तपाईँको सुन्नुहोस्, 10% तल राख्ने बित्तिकै कसैको पनि अर्डर छैन भने चाहिँ सिधै 10 किताले 10% हान्नु पाइन्छ कि पाइँदैन?
अँ। ए दाइ, त्यो त एल्गो भयो त। त्यो त एल्गो उनीहरूले कसरी रन गरिरहेको छ एल्गो।
होइन, कसरी एड भयो तपाईँले 10% मुनि राख्ने बित्तिकै मानिलिउँ भर्खर ओपन भयो, कसैले पनि केही अर्डर राखेको छैन, तर तपाईँले चाहिँ नि प्रि ओपनमै 10% मुनि राखिरहनु भयो।
अँ।
मैले त्यो देखेँ, झ्याप्पै देखेँ।
अँ हजुर।
ल मानिलिउँ ल कुनै एउटा स्टकको एबिसी।
हजुरले कसरी प्रि ओपनमा कसरी देख्नुहुन्छ? प्रि ओपनमा त अर्डरै त्यहाँ हुँदैन, अर्डर बुकमा नि हुँदैन।
सुन्नु न, म होइन त्यही त त्यही त सिनेरियो म तपाईँलाई बताउँदैछु कि सिनेरियो म तपाईँलाई के बताउँदैछु भन्छ नि, तपाईँले प्रि ओपनमा 10%मा मुनि राखिदिनु भयो, ठिक छ।
अँ। अँ। हजुर हजुर हजुर।
तपाईँको त्यो चाहिँ तपाईँको एलटिपीबाट मुनि नगएसम्म त बसिरहेको छ होइन?
बसिरहेको छ अँ।
है, 10% भन्दा तपाईँको 10% लिमिटसम्म त तपाईँको त्यो अर्डर त बसिरहेको छ नि, होइन?
अँ, हजुर।
मानिलिउँ तपाईँको अहिलेको कन्डिसनमा के छ भन्छ नि, मैले अर्डर राखेँ दुई पर्सेन्ट मुनि, अब माथि गएर तपाईँको कसैले चाहिँ नि माथि तपाईँको 1% माथि बेचिदियो भने चाहिँ नि मेरो 2%बाट बाहिर निस्क्यो नि।
हजुर। हजुर। उम्, हजुर।
बाहिर निस्केपछि मेरो अर्डर चाहिँ नि त्यहाँबाट फेल खान्छ, निस्किन्छ, ठिक छ, अर्डर बस्दैन। तर यदि कसैले पनि बेचेको छैन, किनबेच गरेको छैन भन्छ भने मैले राखेको 2% मुनि अर्डर बसिरहेको छ, टिएमएस तपाईँको 11 बजे पनि चलिरहेको छ है नि।
हजुर हजुर हजुर
त्यस्तै किसिमले यदि 10%को प्रिभिलेज दिदियो भने होइन, तपाईँलाई के हुन्छ भने मानिलिउँ तपाईँले 10% मुनि चाहिँ नि ल 10 किता राखिरहेको छ अरे, मार्केट ओपन भयो, त्यो अर्डर त तपाईँको देखिन्छ त्यहाँ, तपाईँको सल्फेट नभएपछि मैले 10 किता
हजुर हजुर हजुर। अनि टप फाइभ अर्डरहरू मात्रै देखिन्छ नि त अनि त्यो टिएमएसमा त अरू।
होइन, अब त्यही त मार्केट यदि नचलेपछि त तपाईँले राखेको अर्डरमा किनबेच नै भएको छैन।
अँ। त्यो माथिपट्टि अर्डर छैन भने चाहिँ देखिन्छ तलको अर्डर, नत्र नत्र देखिँदैन।
छैन, त्यही त भने किनबेच भएको छैन, तपाईँको मात्रै किता छ कि त्यहाँ, तपाईँले मात्रै राखिरहेछ भनेपछि मैले मार्केट ओपन हुने बित्तिकै मैले देख्छु नि त्यहाँ।
अँ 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 अँ, अनि त्यसलाई हान्न मिल्यो।
देख्ने बित्तिकै मैले 10 किता फालिदिएँ त्यहाँ, 10 किता तपाईँलाई दिँदै 10%ले ट्याक्कै नेगेटिभ सर्किट हान्छु कि त्यो।
ओ, त्यही त हो, चाहेको त्यही हो दाइ यार, हामीलाई चाहेको त्यही हो त।
त्यो राम्रो होइन, त्यो राम्रो होइन, त्यो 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 होइन, त्यो राम्रो होइन, that is not good, त्यो राम्रो होइन।
चाहेको त्यही हो के, त्यही हो के दाइ, चाहेको त्यही हो। अनि त्यहाँबाट उठाउने हो नि त। अनि फेरि त्यहाँ नेगेटिभ सर्किट हान्ने बित्तिकै हामी हामी उठाउन थाल्ने। राम्रो होइन त्यो। त्यो किन नराम्रो हो भन्दाखेरि इलिक्विड मार्केट भएर मात्र नराम्रो हो क्या दाइ।
एक्ज्याक्टली, एक्ज्याक्टली, इलिक्विड मार्केट
ओ, लिक्विड मार्केट भएको भए त्यो अर्डर साइडमा पनि पर्दैन क्या दाइ, नजरमा पनि पर्दैन क्या त्यो अर्डर लिक्विड मार्केट भएको भए।
मलाई चाहिँ खुसी लाग्यो तपाईँले बुझ्नुभयो।
हो हो, त्यो इलिक्विड मार्केट भएर उनीहरूले कन्ट्रोल हान्न खोजे मात्र मार्केट प्राइस, त्यति हो।
कन्ट्रोल गर्नै पर्यो नि, कन्ट्रोल गर्नै पर्छ।
अँ, हो, कन्ट्रोल हान्न खोजे हो उनीहरूले। इलिक्विड मार्केट भएर कसैले तल झ्याम्मै झारिदिन्छ कि भनेर डराएको हो। यो सब ठुलो ठुलो।
डराएको होइन, मान्छे तपाईँको ऊ हुन्छ नि, त्यसले गर्दा तपाईँको
अब त तल गएपछि उठाउ न त, अनि तिमी तिमी बढाउने नै हो प्राइस भने झन् तलबाट उठाउ, सक्यो त।
मार्केटको होइन नि भाइ, त्यस्तो होइन नि तपाईँको।
तलबाट उठाउन थाल कि माथिबाट उठाउनु पर्थ्यो तिमीलाई, अब तिमी तलबाट उठाउन थाल, तिमीलाई एकदम प्राइसै बढाउनु छ भने। ल हो कि ल भन्नु त झनै फाइदाको कुरा हो त त्यो त।
होइन होइन
त्यो एकदम रियल सिटै खेलाडी हो भने त, उसले मार्केटै बुझेको छ भने त तलैबाट उठाउन सक्नु पर्यो नि त।
होइन राजा होइन, त्यसमा तपाईँले बुझ्नुभयो है, त्यो तपाईँले अर्कै तरिकाले बुझ्नुभयो, त्यस्तो हुँदैन कि।
अँ, हजुर, बरु एउटा एल्गो बनाइदिनु मेरो लागि।
भन्नुहोस् न।
कस्तो खाले भन्दाखेरि बाई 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 भनेपछि buy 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 मात्र गर्ने खाले एल्गो कि ढाङ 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 माथि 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 मात्र बाई गर्ने के, हायर प्राइस अफर गर्ने अनि higher higher buy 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 मात्र गर्ने टाइपको एल्गो, त्यस्तो खाले बनाउनु मिल्छ?
त्यो दुइटा औँलाले गर्नु सक्ने काम पनि के कम्प्युटरलाई दुःख दिइराख्ने, औँलाले पनि गर्ने नि।
के अरे? औँलाले त दाइ गाह्रो हुन्छ दाइ यार, त्यो सकिँदैन क्या दाइ, त्यो ट्राई गरे हो, त्यो सकिँदैन कि।
तपाईँ तपाईँ तपाईँले बाहिरै ए बाबा एक क्लिकमा हुने चिज तपाईँलाई 10,000 किता चाहियो, 10,000 किता एमकेटीमा राखिदिनु सिधा।
10,000 किता चाहिएन क्या मलाई, सय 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 किता पोइन्ट पोइन्ट पोइन्टमा पनि राख्नु पऱ्यो, अनि फाल्न फाल्न सक्नु पऱ्यो, अनि एकैचोटि हटाउन सक्नु पऱ्यो, हो त्यस्तो टाइपको चाहियो कि दाइ, बुझ्नुभयो?
अँ, त्यो चाहिँ गर्न सकिन्छ हो।
ओ, त्यो टाइपको एल्गो चाहियो कि। अब म बाई प्रोग्राममा जान्छु भन्ने बित्तिकै बाईमा जानु पऱ्यो हजुर, म सेलमा जान्छु, अब म बेच्छु भन्ने बित्तिकै बेच्नु बेच्नु बेच्न थाल्नु पऱ्यो कि त्यो एल्गोले त्यो डिरेक्सन दिने बित्तिकै बाई हो कि अँ, त्यो दाइ यस्तो हो, त्यो नगर्दासम्म इलिगल हो, गरेपछि त्यसकै अनुसार कानुन आउँछ एउटा पोइन्टमा आउनै पर्छ, त्यो हुँदै हुँदैन।
तर त्यो लिगल छैन नि त। त्यो लिगल छैन नि त।
अझ यस्तो टेक्नोलोजीको जमानामा त्यो नआउने भन्ने कुरै हुँदैन दाइ।
ल सेभेनबाट एप्रुभ गर्दै दिनु, म त म बनाइदिन्छु।
सेबुनबाट मलाई दिनु, म म चलाउँछु। इलिगल भयो भने म चलाउँछु, म प्राइस म्यानिपुलेट हान्छु। म हजुरलाई पैसा दिन्छु, हजुरले एल्गो बनाइदियो बापत कति हो पैसा, धेरै चार्ज नआउनु मलाई।
त्यो मिल्दैन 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 कि हामीले त्यस गर्नु पनि मिल्दैन, बनाउनु पनि मिल्दैन।
हँ? होइन, एल्गो बनाएर दिनु, म चलाउँछु भन्ने कुरा मात्र हो, तर हजुरले त्यो उसलाई कसरी बाइपास गर्नुहुन्छ भन्ने कुरा मात्र हो क्या।
त्यो बाइपास होइन,
टिएमएसलाई चाहिँ कसरी टिएमएसलाई बाइपास गर्ने? हजुरले टिएमएसलाई एपिआई नै दिँदैन हजुरलाई पहिलो कुरा।
त्यो यताउतिको कुरा छाडिदिनुहोस् होइन।
एल्गो
अब काम कसरी गर्ने, कसरी बनाउने त्यो कुरा छाडिदिनुहोस् तपाईँ पहिला।
अँ। बनाउन मिल्छ, बनाउन मिल्छ, तर एक्जिक्युट गर्न मिल्दैन क्या दाइ। किन भन्दाखेरि हजुरलाई टिएमएसले एपिआई दिन्छ दिँदैन? कुनै ब्रोकरले एपिआई दिन्छ दिँदैन? कसले दिन्छ?
त्यही त भन्दैछु लिगल छैन भनेर।
अँ, लिगल छैन होइन, एपिआई दिँदै दिँदैन कि कसैले नि।
त्यो छाडिदिउँ न, त्यो के के गर्नुपर्छ कसरी गर्नुपर्छ हाम्रो हातको कुरा हो कि तपाईँ त्यसमा टेन्सन नलिनु न।
हजुर।
मलाई लिगल गरेर देखाइदिनु, म बनाइदिन्छु।
लिगल गरेर
उम्।
लिगल त पहिला सुरुमा हजुरले रन गर्न थालेपछि अनि त्यही अनुसार कानुन आउने हो कि नेपालमा सुरुमै कानुन आउँदैन क्या दाइ।
होइन, हुँदैन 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 हुँदैन।
हजुरले कुनै ब्रोकरलाई फकाएर एपिआई माग्नु नि त, एपिआई माग्नु सक्नुहुन्छ ब्रोकरसँग?
दिँदैन दिँदैन। होइन, हामीले कुरा गरिसकेको त्यहाँ ब्रोकरसँग
हँ? हँ? कुरा गरिसक्यो।
कुरा गरिसकेको
ए, त्यसो भए ठिकै छ।
कुरा
रियल सिटमै अब ब्रोकरलाई फकाउँदा नि भएन भने त अब आफ्नै ब्रोकर खोलेर अनि आफूले पैसा हाल्नु पर्यो, अनि त्यही अनुसार अनि आफूले बनाउनु पर्यो, होइन त?
सबै ट्राई गरिसक्यो क्या।
नेक्स्ट सोल्युसन भनेको अनि त्यो लिएर आएपछि अनि बल्ल त्यही अनुसार कानुन बन्छ।
उम्, उम्, यस, समय लाग्छ।
भनेपछि अब कति अर्ब चाहिन्छ त है ब्रोकर खोल्न?
अर्ब चाहिँदैन।
करोड?
कति खोइ दुई दुई खोइ अस्ति न ब्रोकरको कति 2 अर्ब हो कि कतिको थियो, त्यो थाहा भएन मलाई।
2 अर्ब? 2 अर्ब त कहाँबाट ल्याउनु त यार, जिन्दगी भन्ने आउँदैन हौ 2 अर्ब।
ए, तपाईँ आइहाल्छ नि।
2 अर्ब बनाउँदा टाइम लाग्छ नि त भाइ। तर होइन, मिठो हजुरले अब त्यस्तो खाले प्रोग्राम चाहिँ मलाई गर्न सिकाइदिनु पऱ्यो यार दाइ यार।
बनाउँछ।
म बाइपास गर्ने एक दुईवटा तरिका त म सिक्छु यार। ब्रोकरलाई बाइपास गर्ने, लगइन गरिसकेपछि चाहिँ बाइपास हुन्छ फेरि। लगइन गर्नुभन्दा अगाडि बाइपास गर्न गाह्रो छ, तर लगइन गरिसकेपछि चाहिँ बाइपास हुन्छ। ब्रोकर लगइन गरिसकेपछि।
त्यो सिकाउनु पनि हुँदैन, सिक्नु पनि हुँदैन यार त्यस्तो इलिगल कुराहरू।
होइन दाइ, है यस्तो हो।
मैले आफै पनि जानेको छैन होइन।
अँ।
मैले किनभने मैले अहिलेसम्म त्यस्तो त्यो सिकेको छैन कि, त्यो गर्ने सिकेको छैन मैले।
कस्तो भेडा भाइ, कस्तो कस्तो रे, कस्तो रे?
दाइले लास्ट इन्ट्रेस्ट लागेको छ कुरा नि।
उम्,
त्यो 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 हाम्रो त्यो अरू अरू सरहरूले गर्छ।
जस्तै ब्रोकर लगइन गरिसक्नुभयो हजुरले, अनि अब हजुरलाई प्राइस घट्छ जस्तो लाग्छ कि बढ्छ जस्तो लाग्छ यो स्टकको, होइन?
उम्,
अनि कन्टिन्युस दस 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 किता के पोइन्ट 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 पोइन्टमा हालिदिने, buy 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 मात्र अर्डर राखिदिने क्या। जति माथि गयो त्यतिसम्म buy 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 मात्र दिने क्या सिग्नल एल्गोहरूलाई के।
उम्, उम्,
तर त्यो चाहिँ कसरी बाइपास गर्न सकिन्छ भन्दाखेरि हजुरहरूलाई म टिप्स दिन्छु, कसरी बाइपास गर्न सकिन्छ भन्दाखेरि ब्रोकर लगइन गरिसकेपछि चाहिँ मिल्छ। फेरि ब्रोकर लगइन चाहिँ म्यानुअल्ली गर्नुपर्छ।
ए, उम्।
ब्रोकर लगइन चाहिँ उसले गर्न मिल्दैन, किन भन्दाखेरि त्यहाँ रिक्याप्चाहरू के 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 हुन्छ। त्यो भएर चाहिँ त्यो लगइन अटोमेटिक गर्नु चाहिँ मिल्दैन। ब्रोकर लगइन गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ म्यानिपुलेट गर्न मिल्छ। तर त्यो चाहिँ मलाई थाहा छैन है, कसरी प्रोग्राम राइट गर्ने के गर्ने, त्यो चाहिँ मलाई आइडिया छैन। मैले थाहा भएको नलेज मात्र सेयर गरेको।
अब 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 एउटा कुरा गरेँ हाम्रो अमृत सरलाई नै त्यो क्वेसन है।
उम्।
जस्तो कतिपय स्टकहरूमा बाई बाई भनेर चाहिँ पाँचवटा अब दस दस कितै देखिन्छ, कहिले सेलमा देखिन्छ।
त्यो गर्ने त्यही हो कि उनीहरूले गरेकै त्यही हो त यार, हजुरले बुझ्नु भएको रहेछ।
त्यसको उम्, अब त्यसको एक्ज्याक्टली रिजन के हो, मिनिङ त्यो किन त्यस्तो गर्यो?
खै सर, कुरा नगरौँ, कति कुरा गर्ने यार एउटै कुरा। मैले दसचोटि भनिसकेँ यो क्लब हाउसमा त्यो कुराहरू।
मैले सुनेन छु, मैले सुनेन छु अमृत सर त्यो।
त्यो धेरैचोटि कुरा भइसक्यो के सर तपाईँको।
अब त्यो डाउन गरेको, डाउन ट्रेन्डमा गइछ भने के त्यसले घटाउनलाई गरेको भन्ने कि त्यसलाई?
यस्तो हो, यसमा म एन्सर दिन्छु ल। त्यो के होइन, त्यो आफ्नो पोइन्टमा ल्याउनको लागि कि आफ्नो एउटा पोइन्ट हुन्छ नि त, हजुरको मेन पोइन्ट यहाँनिर किन्छु भनेपछि अनि त्यहाँपछि चाहिँ म्यानुअल्ली बाई गर्ने हो क्या त, ब्ल्याक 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 आफैले हानेर।
अँ, ए।
बुझ्नुभयो? हो, त्यही हो काण्ड। त्यो ल्याउनसम्म प्राइस त्यहाँसम्म ल्याउन त धेरै पैसा खर्च गर्नु भएन नि त उसले। तल ल्याउन त दस दस कितालै नै ल्याउनु पऱ्यो क्या दाइ। बुझ्नुभयो?
त्यसको लागि त मलाई जहाँसम्म लाग्छ यिनीहरू दुई तिनजनै मिलेर गर्छ कि जस्तो पनि लागेको थियो अन्दाज चाहिँ मेरो।
अँ। त्यही हो, गर्ने त्यही हो कि उसले उसले तल ल्याउन्जेलसम्म धेरै पैसा खर्च गर्नु भएन, तल आएपछि चाहिँ भयो भरको पैसा खर्च गरिदिउँ भन्ने टाइपको हो कि ऊ चाहिँ।
अँ, अँ, ठिक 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 ठिक।
तपाईँको भिजन सर, तपाईँको के छ, कतिजना छ यहाँ? ए धेरै बसिरहेको छ, ल बोल्दिनँ।
म अँ, हो।
धेरै छ, नभए म यस्तो कुरा बताइदिन्छु तपाईँहरू तिन छक पर्छ।
हो।
हामीलाई नछोड्नुहोस् है फुचुर सर।
तपाईँहरूको लागि अलमोस्ट अल इम्पोसिबल, तपाईँहरूको लागि अलमोस्ट अल इम्पोसिबल कुरा हो, त्यो पनि पोसिबल छ कि।
हो दाइ, मैले भनेको कुरा सही हो कि ल भन्नु, मेरो लजिक।
अँ।
मलाई थाहा छैन, प्रोग्रामिङ प्रोग्रामिङ गर्न आउँदैन मलाई।
उम्,
हो, मैले चाहिँ सिकेर हो कसरी गर्ने भन्ने कुरा मात्र।
तपाईँहरूले तपाईँहरूको छ नि, तपाईँहरूले इमेजिन पनि गर्नु सक्दैन मैले भन्ने लागेको कुरा, त्योसम्म
अँ।
ए दाइ, एकचोटि भनिदिनु नि त ल, आज यो सबैलाई हटाइदिउँ एक लट।
पोसिबल छ।
भनिदिनु ल।
तपाईँहरू प्राइभेटमा भेडाजी प्राइभेटमा गएर कुरा गर्नुहोस् न, हटाइदिनुहोस् भन्नु खोजेँ।
ए, को आयो भने
ए, यो राजा आयो फेरि, सागर लिएर आयो फेरि। कस्तो हजुरको बोल्ने चिज हो हजुरको।
राजाले गर्नु गर्ने यार, गर्नु गर्ने यार, को आयो सागर लिएर यत्रो हुस्की बोकेर भने। ए, यो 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 वाइन त राम्रो छ यार।
भेडा भाइ।
यो वाइनै हो कि हुस्की हो?
किन थाहा छ? अघि अघि मैले सोधेको कि हजुरले सागर खाने कि सा के अरे सागर डिस्टिलरी हान्ने कि हिमालयन डिस्टिलरी हान्ने भनेको दाइको उस चाहिँ सागर रहेछ फेरि।
ए, हुस्की नै रहेछ त होइन?
मैले बुझिसकेँ अब आज।
होइन, अब त जाने त सागरमै हो। हिमालय डिस्टिलरीको त्यो अति भइसक्यो, त्यो धेरै नै ओभर भइसक्यो कि।
फुचु सर, फुचु सर हो कि फुचु सर?
सर भन्नु न हजुर हजुर हजुरले भनेको कुरा भन्नु त कसैले थाहा नभएको कुरा म भन्छु भन्नुभएको थियो, भन्थ्यो नि त एक्ला के हुँदैन।
हजुर सर, हजुर। होइन,
यहाँ यो बिग हाउस होइन, यो यस्तो सानो सानो हाउस छ। यहाँ चाहिँ दिमाग भएको मान्छेहरू फेरि आधी छ।
तपाईँ ल ल ल तपाईँलाई सबैलाई बताइदिन्छु होइन, तपाईँहरूको इन्ट्रेस्ट छ भने गर्नुहोस् होइन।
ल अँ।
तपाईँको एनी नम्बर अफ टिएमएस चाहिँ नि एउटै सफ्टवेयरबाट चलाउनु मिल्छ।
के अरे फेरि भन्नु त एकचोटि।
एनी नम्बर अफ टिएमएस आफैले बाइसेल गर्ने 100वटा यदि तपाईँको टिएमएस छ भन्छ नि, त्यो सफ्टवेयरले चाहिँ नि 100वटा टिएमएस पनि त्यसले आफैले अटोमेटिकली बाइसेल गरिदिन्छ कि त्यतिसम्म बनाउनु मिल्छ।
हजुर। अँ अँ, त्यो त्यो मिल्छ अँ। लगइन चाहिँ दिनु पऱ्यो होइन? लगइन गरेर सुरुको फेज चाहिँ पार गर्नु पऱ्यो।
उम्,
त्यो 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 बाइपास गर्नु मिल्छ र सुरुको लगइन फेज मिल्दैन? लगइनवाला फेजलाई बाइपास गर्नु मिल्छ मिल्दैन?
दुनियाँले के के गरिरहेछ तपाईँहरू कस्तो कुरा गर्नु।
ए, अँ, मलाई अलिकति याद आयो। मलाई यो चुकुलवालाको ग्याङ थियो नि, यो जो चुकुलको जुन इन्जिनियर त्यो अहिले चुकुल खोल्यो नि, ऊ चाहिँ पहिला एउटा अमेरिकन एउटा सफ्टवेयर कम्पनीमा काम गर्थ्यो।
अँ अँ।
उसकै ग्याङको एउटा मेम्बर मसँग साथी छन् कि अब मेरो नजिकै हामी लगभग लगभग डेली जस्तो कुरा हुन्छ कि यो मार्केट टाइममा पनि कुरा भइरहन्छ। अनि उसले भन्दै थिए, म एउटा अब एउटा यस्तै अब अहिले अमृत सरले भने जस्तो म एउटा यस्तो एप्स मतलब एप्स बनाउनुपर्छ, प्रोग्रामिङ गर्नुपर्छ। त्यसबाट चाहिँ अहिले हाम्रो अमृत सरले भने जस्तै त्यो अटोमेटिक हो त्यो भन्दै चाहिँ मैले चाहिँ मेरो ल्याङ्ग्वेज बुझिनँ, मैले त्यो ल्याङ्ग्वेज होइन, म त त्यो फिल्डपट्टि थिइनँ, तर एक्ज्याक्टली गर्न मिल्ने रहेछ नि। अनि त्यहाँबाट बाइसेलको पनि होइन, उहाँहरू उनीहरूले त यो आइपिओको फर्स्टदेखि नै गर्ने, त्यो जस्तो 58मा धेरै गयो भन्छ नि, त्यो पनि गर्न मिल्ने भन्ने भन्ने कुरा जस्तो गर्दै थियो उसले।
अब सफ्टवेयरको नाम पनि भनिदिनु नि त एकला।
होइन, सफ्टवेयरको मलाई राम्रोसँग त्यो उसले भनेको हो बिर्स्यो, तर म रेडी भएपछि म तपाईँ।
होइन होइन, मैले मैले फुचुरे दाइलाई सोधेको।
ए अँ, तपाईँलाई।
ए, थाहा छैन मलाई, त्यो सबै थाहा छैन, त्यति गर्नु मिल्छ भने कि तपाईँको जस्तै कि कसैले
अँ,
होइन, मलाई प्राइभेटमा म्याच गरिदिनु न त।
ग्रुप ट्रेडिङ गरिरहेको छ
त्यो के अरे सफ्टवेयरको नाम के रहेछ, यस्तो सफ्टवेयर नि हेरौँ।
होइन, थाहा छैन भने त्यो थाहा छैन, मैले भनेको त्यतिसम्म पोसिबल छ भने के।
ल भेडाजी, भेडाजी, त्यो थाहा पाउने मान्छे र बाइसेल गर्ने मान्छे क्लब हाउसमै छन् है, तपाईँ ढुक्क हुनुहोस्।
अँ।
त्यो हुन्छ कि दाइ यार, त्यो मिल्छ कि ल। मैले किन भनेको भन्दाखेरि यो नेप्से चाहिँ लास्टै पछाडि हो यो के अरे ट्रेडिङको लागि होइन। विदेशमा कस्तो हुन्छ भन्दाखेरि हजुरले जब एमकेटी हान्नुहुन्छ नि अर्डर, एमकेटी हानेको अर्डर चाहिँ उनीहरूले उनीहरूको त्यो डाटाबेसमा देखेर अर्कोले अर्कोले त्यो अर्डरलाई चाहिँ अब 900मा एमकेटी हानेको अर्डर छ भने, 900मा हानेको छ भने उसले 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 890मा खाएर अनि उसलाई नै त्यही एमकेटी हानेकै मान्छेलाई बेचिदिन्छ के। एल्गोहरू त्यस्तो हुन्छ। त्यहाँसम्म पुगिसक्यो हो विश्व। अब नेपालमा चाहिँ अब एल्गो युज गर्न दिँदैन भनेर भन्छ। मैले भनेको कन्सेप्ट बुझ्नुभयो कि भएन हजुरहरूले?
भनेपछि त्यो त एकदम फास्ट गर्नु पर्ला नि होइन?
हो, त्यसको लागि एकदम फास्ट चाहियो। अनि हजुरको नेप्सेको सर्भर जहाँ छ हजुरको साइडमै हुनु पर्यो फेरि अर्को डाटाबेस हजुरको त्यो उस काम गर्ने।
अँ, त्यो त्यो कुरो त्यही हो, त्यही हो।
हो, डिस्टेन्स चाहिँ म्याटर गर्छ त्यसको लागि। अनि अनि हजुरको इन्टरनेट स्पिड चाहिँ सबभन्दा म्याटर गर्ने कुरा त्यति बेला त्यही हो। अप्टिकल फाइबर भन्दा नि फास्ट हो, टावरवाला इन्टरनेट ल्याउँछ, टावरवाला ल्याउँछ, ल्याइसक्यो के कम्युनिकेट गर्नको लागि के।
यो भाइले भने जस्तो यो भाइले भने।
त्यस्तोसम्म पुगिसक्यो विश्व। अब यहाँ चाहिँ अब बाई सेल गरेर मार्केट घट्छ बढ्छ भनेर भन्छ। हो, त्यो त्यस्तो खाले सिस्टम आयो भने चाहिँ मार्केट एकदम इफिसियन्ट हुन्छ क्या। हजुरले जुन पोइन्टमा पनि बाई गर्नु मिल्छ, जुन पोइन्टमा पनि सेल गर्न मिल्छ क्या त्यति बेला चाहिँ। अहिले हजुरको अर्डर फिल हुँदैन भने त्यति बेला अर्डर फिल हुने काण्डै सकिन्छ त्यति बेला। मेरो अर्डर फिल भएन भनेर रुनै पर्दैन।
भेडा सर, यस्तो हो कि भेडा सर, ए भेडा सर, एउटा कुरा भनौँ तपाईँलाई म। अब हजुरहरू होइन, जस्तै कि बाहिरको एउटा दुइटा युट्युबमा भिडियो हेरेर त तपाईँहरूले त्यतिकै जानकारी राख्नुहुन्छ होइन।
हामी त्यो सिस्टम बनाउने मान्छे हामीले कतिसम्म जाग्छौँ होला ल।
अनि
होइन, त्यसको लागि दाइ पैसा एकदम वाइल्ड पैसा चाहिन्छ क्या दाइ। त्यो त्यो सान्तिनो हामी जस्तो मान्छेले गर्न सक्दैन क्या दाइ। वाइल्डै पैसा चाहिन्छ क्या त्यस्तो त्यस्तो सिस्टम डेभलप गर्नको लागि वाइल्ड पैसा चाहिन्छ।
त्यही त तपाईँले तपाईँले सुन्नु तपाईँले सुन्नै भएन। हेर्नुहोस् है, तपाईँले जुन मैले के भन्दैछु, तपाईँहरूले चाहिँ नि युट्युबमा हेरेर अरूले गरेको सुनेर यताउति गरेर तपाईँले त्यो नलेज कलेक्ट गरिरहनु भएको छ नि, होइन?
हजुर।
जबकि हामी त्यो सिस्टम हामी आफै बनाउँछौँ भने चाहिँ नि।
त्यसको लागि दाइ पैसा वाइल्ड चाहिन्छ क्या दाइ। हजुरले सक्नु हुँदैन कि हजुरसँग वाइल्ड पैसा छ भन्नु त?
अँ, अँ,
पैसा छ।
है।
फुजु सरले चाहिँ यो भने के तपाईँ हामीले यसरी हेरेर त बुझ्दा रहेछौँ भनेपछि सरहरू त स्टडी गरेरै त्यहाँ पुग्नु भएको के थाहा छैन भन्नु भएको।
अँ, तर होइन, त्यो त्यो सिस्टम डेभलप गर्नको लागि चाहिँ वाइल्ड पैसा चाहिन्छ कि मनी चाहिन्छ क्या दाइ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो हजुरले। मनी मनी म्याटर्स।
ठिक हो र अनि हामीलाई कहिलेकाहीँ ब्रोकरले पनि हामीलाई बजार राउन्ड गराउँछ।
त्यो थोरै पैसामा यो बन्ने सिस्टम होइन क्या दाइ। त्यसरी बुझ्नु के यो यसको लागि वाइल्ड पैसा चाहिन्छ क्या।
अँ।
पैसा म्याटर गर्छ दाइ यो कुरामा हो। यो त्यही कुरा चाहिँ बुझ्नु।
तपाईँ तपाईँ छ नि, सुन्नु न, तपाईँ नलेज र टेक्नोलोजीबाट धेरै टाढा हुनुहुन्छ कि।
अँ, होला म
ए।
Rabin sir, good evening है, गुड इभिनिङ।
होला म होला मलाई थाहा थाहा छैन दाइ। म हजुरलाई मलाई दिनु भन्नु भनिरहेको छु त। अघिदेखिबाट आएर मैले बेग गरिरहेको छु त हजुरलाई सिस्टम दिनु कसरी के गर्ने हो भनेर।
छैन भाइ, छैन, त्यस्तो सिस्टम छैन मसँग।
अँ, त्यसको लागि पैसा वाइल्ड चाहिन्छ कि दाइ।
अब भेटा भाइ, अमृत सरको नयाँ सिस्टम तयार हुँदैछ है, नयाँ सिस्टम तयार हुँदैछ उहाँको।
पैसा चाहिन्छ।
सायद कहिले तयार भइसक्छ अमृत सर?
वैशाखसम्म टार्गेट राखेको छ सर।
वैशाखसम्म।
यसको फिचरहरू चाहिँ के के हो भन्नु त? एउटा एक दुईवटा सर्टमा भन्नु नि त फिचरहरू।
त्यही हो, अहिले करेलामा दिएको त्यही हो फिचर त।
एसएमसी कन्सेप्ट नि भन्नुहुन्छ। एसएमसी कन्सेप्टमा चाहिँ के हो हजुरको फिचरहरू?
फेरि भयो नि यार, कस्तो राम्रो थियो हेर।
हँ?
ट्याक्कै कहाँ गएर ल र अड्काएर यार।
ए म्युट हानौँ न यार यो दाइलाई यार, कसलाई हो यो?
ए।
पख्नु पख्नु, म यता माथि सेटिङको मिलाउँछु।
ल ल फुचेर दाइ भन्नु त।
हाम्रो रविन रविन sir.
Good evening Rabin sir, good evening.
दाइ हजुर भन्नु त। हाम्रो के कुरा हुँदै थियो भन्नु त एकल।
त्यस्तो छैन भाइ, त्यो आइसकेपछि हेर्नु न, होइन।
आइसकेपछि होइन क्या दाइ, आइसक्ने भन्दा अगाडि नै हजुरले युटिलाइज गर्यो भने अनि पछि पो अनि हजुर त लिडर हुन्छ त त्यो टेक्नोलोजीको, सबलाई बेच्ने हुन्छ त। अनि सबलाई ब्रोकरहरूलाई टेक्नोलोजी बेच्ने नै हजुर हुन्छ त त्यसपछि त, हो कि ल भन्नु? पहिले सुरुमै डेभलप गऱ्यो भने।
उम्, हेर्दै जाउँ न। ए बाबा, गर्नु सकिन्छ सकिँदैन के थाहा।
भाइ, अमृत सरले अहिले खतरा किसिमको निकाल्ने कोसिस गर्दै हुनुहुन्छ कि समथिङ डिफ्रेन्ट नै हो त्यो भनेर उहाँले भनिसक्नु भएको छ।
होइन। होइन, एसएमसी कन्सेप्ट भन्नुभयो। एसएमसी कन्सेप्टमा चाहिँ हजुरले कस्तो निकाल्नुहुन्छ हो यो कुरा चाहिँ मैले एकदम सुन्न चाहेको है।
होइन, एसएमसी प्राइस एक्सन तपाईँ जे भने पनि त्यो अहिले भइसकेको चिज त्यसलाई चाहिँ चेन्ज गरिँदैन के।
के के झिक्नु?
जुन चिज भयो नि बनिसकेको छ, त्यो त अलरेडी बनिसकेको छ नि भाइ, त्यसमा किन चेन्ज गर्नुहुन्छ तपाईँ? त्यसलाई एसएमसीलाई
अब नयाँ ल्याउने हजुरले त्योभन्दा पनि नयाँ ल्याउने।
होइन। यहाँ तेरिका राजा, तपाईँ कस्तो कुरा बुझ्नुहुन्छ यार। सिस्टम सिस्टम त्यो होइन, जुन चिज भइसक्यो त्यो सिस्टम हो र तपाईँको।
होइन।
तपाईँले सिस्टमलाई कसरी बुझ्नु भएको छ भन्नुहोस् त।
केलाई?
हामीले होइन, तपाईँको लिएर आउने भनेको जस्तै नेप्से अल्फा आयो, सेयर संसार आयो, मैले लिएर आउने भनेको त्यस्तै त हुन्छ नि, के हुन्छ र, के फरक के हुन्छ वेबसाइट मेरो अहिले भएको जस्तो एप्लिकेसन।
अँ, होइन होइन, त्यो तिनीहरू भन्दा युनिक सेलिङ पोइन्ट हुनु पऱ्यो क्या दाइ। अब हजुरलाई चाहिँ सजेसन है, फेरि हजुर नराम्रो नमान्नु। अब यो पहिले पहिले यो पहिले प्रोडक्टहरू यहीँ
अँ अँ, त्यो त।
ओके, तपाईँ अब यो भन्नुहोस् कि युनिक भनेको के हुन्छ?
बसिसकेछ।
युनिक कस्तो चाहियो युनिक? अब त्यसमा चाहिँ कालो
युनिक भनेको 58को जस्तो हो क्या युनिक सेलिङ पोइन्ट भनेको अहिलेको मार्केट प्लेसमा।
कसरी अन्ठाउन्नको युनिक कसरी भयो? उसले त आफू ब्रोकर भएको हुनाले उसले चाहिँ नि चार्टबाट चाहिँ नि बाइसेल भन्ने फिचर राखिदिएको, त्यसलाई युनिक भन्नु मिल्दैन।
हो हो, त्यो युनिक सेलिङ पोइन्ट हो त यार।
त्यो युनिक होइन त्यो।
सबैजना त्यही गर्छ त अहिले भएभरको सबैजना 58मै गर्छ त।
ए त्यो
किन गएको छ त?
त्यो अब यस्तो हो, अब कस्तो भनेदेखि
ट्रेडरहरू जति सबै त्यहीँ गइरहेछ त यार।
ठिक छ, ठिक छ, जाओस् न त। उनीहरूले अहिले जुन बुझेका छैनन्, पछि बुझ्छन्, के फरक पर्यो त्यसमा?
अब हजुरको युनिक सेलिङ पोइन्ट चाहिँ के हो त्यही जान्न चाहेको दाइ, त्यति मात्र हो।
होइन, अहिले मेरो त्यस्तो होइन, मेरो त्यस्तो ट्रेडिङ सिस्टमको त्यो मेरो त्यस्तो केही पनि फिचर छैन। मेरो भनेको म अलग्गै मैले पहिला पनि भनेको थिएँ, मेरो भनेको चाहिँ कस्तो भन्छ नि, मेरो अहिले पनि भन्दैछु, करेला भनेको त्यो चिज होइन जुन जुन चाहिँ चिज तपाईँ बाहिर सेल गर्नलाई के किन्ने के किन्ने के बेच्ने त्यसको नभन्नुहोस् मलाई, होइन।
हजुर। उम्,
मैले भनेको चाहिँ तपाईँलाई चाहिँ नि If you want to be a master, then use the करेला, होइन?
हजुर। मास्टर कुन पोइन्टमा त नि, कुन पोइन्टमा कसरी के के युज गरेर मास्टर हुनु?
तपाईँ होइन, तपाईँले करेलामा दिएको होइन, हरेक चिज हेर्नुहोस् है, ब्याक टेस्टदेखि लिएर त्यसमा दिएको इन्फर्मेसनदेखि लिएर हरेक चिज तपाईँले चाहिँ नि स्टडी गर्ने हो।
ब्याक टेस्ट गर्न मिल्छ भनेर। ए, उम्,
तपाईँले आफूले आफै सक्षम हुने हो।
उम्,
यो होइन कि आज के बढ्छ के बढ्छ, आज के निप्से, किन यस्तो भयो, त्यो त्यो नाना थरी कुरा गर्नुभन्दा बेटर के हो त?
हजुर।
तपाईँ स्किल डेभलप गर्ने हो कि त्यहाँ, होइन? तपाईँले ट्रेडिङबाट कसरी प्रफिट
स्किल डेभलप त अनि यस्तो हो, स्किल डेभलप गर्न त अरू प्लेटफर्म पनि छ त। अल्फामै गएर म स्किल डेभलप गर्छु त मेरो।
के के छ, के छ, के छ? ल तपाईँ भन्नुहोस् के छ?
ब्याक टेस्टिङ छ त अल्फामा अब सक्यो।
कहाँबाट ब्याक टेस्टिङ? ब्याक टेस्टिङ केमा छ, केमा छ?
अल्फामा रिप्ले गर्नु मिल्छ त।
अल्फामा ब्याक टेस्टिङ, ब्याक टेस्टिङ होइन?
अँ अँ, रिप्लेवाला बटन छ, मैले युज गरेको छैन। म ब्याक टेस्टिङमा चाहिँ विश्वास गर्ने मान्छे चाहिँ होइन। म चाहिँ फरवर्ड टेस्टिङमा विश्वास गर्ने मान्छे हो।
होइन, तपाईँ एकचोटि हेर्नुहोस् न ल, तपाईँले करेलामा र त्यसमा ब्याक टेस्टिङ एकचोटि गरेर हेर्नुहोस्,
उम्, हजुर।
होइन? त्यो ब्याक टेस्टिङ पनि फरक छ नि त, होइन?
हजुर।
करेलाको ब्याक टेस्टिङ
मलाई दिनु न त एकलट ट्राई गर्न, फ्री भर्जन दिनु, एकलट ट्राई गरौँ अनि।
गर्नुहोस् न, गर्नुहोस् तपाईँ, you can try freely गर्नुहोस् तपाईँको, होइन?
अँ, अँ,
तपाईँ गर्नुहोस् न, तपाईँलाई मैले रोकेको नै छैन नि।
हजुर। उम्।
तपाईँ हेर्नुहोस् त, ऊ युट्युबमा सर्च गर्नुहोस् त यन चार्ट प्रो।
मैले हजुरको सबै भिडियो हेरिसकेँ त यार, सेफमा मैले सबै हजुरको भिडियो हेरिसकेँ।
त्यो चार्ट भिडियोको लिङ्क पनि मैले दिइरहेको छु, गुगल गुगल डाउनलोड
होइन दाइ, मैले हेरिसकेँ, हजुरको भिडियो सबै हेरिसकेँ दाइ। सबै।
र भेडाजीले 98जीको जस्तो के अरे।